मैले भर्खरै my forex फन्डको phase 1 evaluation phase pass गरेको छु हैन। यो मलाई इमेल पनि आएको छ कङ्ग्रेचुलेसन पास भनेर। र यहाँ मैले मेरो my forex फन्डको मेरो यो डिटेल्सहरू हेर्दाखेरि यहाँ के छ भने प्रफिट टार्गेट 800 छ, मैले 839 प्रफिट कमाइसकेँ र मैले यो पास गरिसकेँ र म फेज 2 को लागि मेरो एकाउन्ट अलरेडी भइसक्यो। अब स्ट्राटेजीको कुरा गरौँ है। मेरो स्ट्राटेजी के हो भने आइसिटी हो, आइसिटी कन्सेप्ट हो वा स्मार्ट मनी कन्सेप्ट भन्दा केही फरक पर्दैन। के हो भने मेरो स्ट्राटेजी के हो भने मानौँ यो एउटा जोन छ हैन, यो चाहिँ इम्पोर्टेन्ट जोन हो। जस्तै यो जोन के हो भने यो चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट हो र पोइन्ट अफ इन्ट्रेस्ट के के हो भने कि त ओबी हुनसक्छ, कि त ग्याप हुनसक्छ इम्ब्यालेन्स, कि त लिक्विडिटी जोन हुनसक्छ। लिक्विडिटी जोन भनेको कस्तो भने कुनै लो कुनै हाई, कि त इक्वल हाई वा इक्वल लो है त। एउटा भयो ओबी हुनसक्छ पोइन्ट अफ इन्ट्रेस्ट, अर्को हाम्रो हुनसक्छ यस्तै लिक्विडिटी जोन जहाँनिर चाहिँ यस्तो डबल बटम वा डबल टप छ त्यो भयो, र अर्को भनेको ग्याप। यो कुरोहरू म जुन मेरो स्ट्राटेजी छ त्यो देखाउने बेलामा तपाईँहरूलाई म एक्सप्लेन गरिहाल्छु, तर यो चाहिँ एउटा जस्ट तपाईँहरूलाई इक्जाम्पल मात्रै दिएको मैले है। र जस्तै यो मानौँ यो चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट छ, पोइन्ट अफ इन्ट्रेस्ट के के हुनसक्छ भनेर अघि भनिसकेँ, ओबी, ग्याप कि त लिक्विडिटी जोन तिनवटा होइन। र त्यो जोन भयो र प्राइस यहाँनिर आयो भने अब कस्तो हो भने मैले सेटअप कस्तो हेर्छु भने यो जुन एउटा यहाँबाट जस्तै यहाँबाट आएर रियाक्ट गरौँ, त्यही रियाक्ट गरेर नै यहाँनिर अब एउटा जोन बन्यो भने यस्तोमा इन्ट्री म लिँदिनँ, किनकि यहाँनिर पनि एउटा some form of liquidity grab हुनु पर्यो। यदि यस्तो हुन्छ यहाँबाट पनि बढ्छ, यहाँबाट बढ्छ होइन, एउटा यो जोनमा आउँछ माथि बढ्यो जस्तो गर्छ र फेरि यहाँबाट पनि लिक्विडिटी लिन्छ अनि चाहिँ माथि आउँछ भने चाहिँ अब चाहिँ के गर्ने भने यहाँनिरको कुनै ग्यापमा, यहाँनिरको ग्यापमा चाहिँ इन्ट्री गर्ने, लिमिट राख्ने। र मानौँ यहाँनिर एउटा रिसेन्ट हाई छ भने यहाँनिर लिमिट राखेर स्टप लस यो स्विङको मुनि राखेर टार्गेट यसको माथि होइन, यसरी हो मेरो स्ट्राटेजी यस्तै हो। र ठ्याक्कै यसको उल्टो सेलिङमा पनि त्यही भइहाल्यो। र यो चाहिँ इक्जाम्पल मात्रै भयो, अब तपाईँहरूलाई म ट्रेड इक्जाम्पल पनि देखाउँछु। जस्तै यहाँनिर कुन छ, पहिला एउटा विन ट्रेड देखाउँ होइन, अनि तपाईँहरूलाई म एउटा इक्जाम्पल विन ट्रेडको इक्जाम्पल दिएर चाहिँ तपाईँहरूलाई म देखाउँछु। जस्तै मैले यो यहाँनिर यो मैले ट्रेड लिएको हो होइन, यो चाहिँ कुन ट्रेड हो भने यो वाला ट्रेड हो, यो 461 छ नि युरो युएसडीको यो वाला ट्रेड हो। र यो मैले लिनुको कारण तपाईँलाई देखाइहाल्छु। जस्तै वान डेमा सुरुमा हेर्नुपर्छ है, सुरुमा के छ भनेर ओभरअल ट्रेन्ड हेर्नुपर्छ, मार्केट कुन ट्रेन्डमा छ। र अब हामीले यहाँ हेर्दा के देख्छौँ त, मार्केट कुन ट्रेन्डमा छ, यहाँनिर अप ट्रेन्डमा छ होइन, मार्केट अप ट्रेन्डमा छ। र त्यसपछि अप ट्रेन्डमा भइसकेपछि अब 4 आवरमा हामीले पोइन्ट अफ इन्ट्रेस्टहरू मार्क गर्ने है त। जुन मैले यो ट्रेडले यो टाइम फ्रेममा है, यो बेला हो, यो त्यति बेला यो क्यान्डल बनेको थियो, यिनीहरू क्यान्डलहरू बनेको थिएन। र यो क्यान्डलमा हुँदाखेरि के भयो भने यहाँनिर के के छ, यहाँ एउटा ग्याप छ, ग्यापलाई मार्क गरेँ, त्यसपछि अर्डर ब्लकलाई मार्क गरेँ होइन। र अब मैले मार्केट यहाँसम्म आउनेसम्म पर्खेँ, मार्केट यहाँसम्म आयो, एउटा ओबीमा आयो है, ओबीमा आयो वा ग्यापमा आयो, जे पनि एउटा पोइन्ट अफ इन्ट्रेस्टमा आइपुग्यो। त्यसपछि सिफ्ट कहाँ हुने भने तपाईँले अब योभन्दा सानो पनि सिफ्ट हुँदा हुन्छ, तर 15 मिनट र 5 मिनट चाहिँ इन्ट्री जोनहरू हुन्छन् प्रायः जसो। र यहाँ के छ भने यहाँसम्म आएर एउटा यसरी यहाँ ग्याप बनियो है, ग्याप बनियो। अब तपाईँको के छ भने तपाईँले यहाँ इन्ट्री लिँदा के हुन्छ भने अलिकति के हुन्छ, रिस्क टु रिवार्ड कम हुन्छ होइन। त्यही भएर अब यहाँसम्म आइसकेपछि यो चाहिँ यहाँसम्म आएर एउटा ग्याप बन्यो 15 मिनटमा, अब हामी 5 मिनटमा छिर्ने है, 5 मिनटमा छिर्ने र 5 मिनटमा छिरेपछि चाहिँ अनि चाहिँ हामीले के हेर्ने भने अघि के छ मैले के भनेको थिएँ, यहाँनिर आएर पनि के हुनु पर्यो, कुनै लोहरू बाट चाहिँ लिक्विडिटी लिएको हुनुपर्छ। यहाँ पनि हेर्नुहोस्, यस्तो माथि यहाँ वर्चस्व गऱ्यो, फेरि मुनि आयो, यहाँ किन्नेहरूको लिक्विडिटी लियो, फेरि यहाँ वर्चस्व गऱ्यो, फेरि घट्यो। अब यहाँनिर यत्रो क्यान्डल बन्यो, जोनमा पनि आयो भनेर धेरैजनाले यहाँ यो क्यान्डलमा इन्ट्री लियो, तर फेरि यहाँबाट पनि लिक्विडिटी लियो, अनि चाहिँ आएर चाहिँ के दियो, यहाँनिर चेन्ज अफ क्यारेक्टर दियो होइन। चेन्ज अफ क्यारेक्टर दिएपछि अब यहाँनिर ग्याप कहाँ छ, पहिलो ग्यापमा इन्ट्री गर्दा हुन्छ, सेकेन्ड ग्यापमा पनि इन्ट्री गर्दा हुन्छ होइन। तर के छ भने सेकेन्ड ग्यापमा पनि यहाँ त आउनु त आएको रहेछ, तर कहिलेकाहीँ के हुन्छ ट्रेड मिस हुन्छ होइन। अब त्यो चाहिँ अब आफूले पनि ब्याक टेस्ट गर्नुहोस्, कुन बेला लिँदाखेरि ठिक हुन्छ त्यो आफूले पनि सोच्नुपर्ने कुराहरू हुन्छन् होइन। मेरो ब्याक टेस्टिङ गर्दा चाहिँ के हो भने धेरै नै एक्सट्रिमको लिँदाखेरि कहिलेकाहीँ ट्रेडै मिस हुन्छ, म यहाँसम्म नआउनु सक्छ होइन। त्यसैले पहिले ग्यापको लिँदाखेरि राम्रो हुन्छ। तर कहिलेकाहीँ के पनि हुन्छ भने पुरै ठुलो इम्पल्स मुभ आउँदाखेरि यहाँ त अहिले यति मात्र आयो होइन, मानौँ कुनै बेला चाहिँ कस्तो हुन्छ भने यहाँबाट चाहिँ यत्रो इम्पल्सिभ मुभ आइदिन्छ होइन। यस्तो आउँदा चाहिँ के गर्ने भने यो एउटा फिबोनाची टुल छ, फिबोनाची टुलले मुनिदेखि र माथिसम्मको रेन्जलाई टक्कसँग यसरी मार्क गर्ने र यो चाहिँ भयो प्रिमियम जोन भयो, यो भयो डिस्काउन्ट जोन भयो। र डिस्काउन्ट जोनमा मात्र हामीले इन्ट्री हेर्छौँ, त्यही भएर डिस्काउन्ट जोनमा चाहिँ कुन छ ग्याप, त्यो ग्यापमा चाहिँ हामीले लिमिट अर्डर राख्ने। र यो फिबोनाचीको कसरी सेटिङ मैले बनाएको छु भने सेटिङमा जानुहोस् र अरू सबैलाई अनमा गरिदिनुहोस् र 0, 1 र 0.5लाई मात्र मार्क गर्नुहोस्। त्यसो गर्दा यस्तो बनिन्छ। तर यहाँनिर चाहिँ त्यत्रो ठुलो इम्पल्सिभ मुभ पनि छैन होइन, त्यही भएर चाहिँ मैले यी पनि इन्ट्री लिइहालेँ। जम्मै कति छ, 10 पिप्सको त छ होइन, त्यही भएर। तर कहिलेकाहीँ 36, 25 पिप्सको चाहिँ स्टप लस बन्यो भने चाहिँ हामीले त्यो अघि मैले सिकाए जसरी चाहिँ प्रिमियम र डिस्काउन्ट भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँनिर छ, मैले यहाँनिर यो ग्यापमा इन्ट्री लिएँ र स्टप लस चाहिँ स्विङकै मुनि राख्दाखेरि सेफ हुन्छ। मैले धेरैवटा भिडियोमा के पनि भनेको छु भने यसको मुनि राख्दा पनि हुन्छ हुन त होइन, यो जुन छ अन्तिम जुन ग्याप हुँदाको अन्तिम क्यान्डलको मुनि राख्दा पनि हुन्छ हुन त। तर बिगिनरहरूको चाहिँ म बिगिनरहरू हुनुहुन्छ भने चाहिँ सुरु सुरुमा चाहिँ स्विङकै मुनि राख्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ धेरैचोटि स्टप आउट हुन बच्नुहुन्छ होइन। अब यत्रो यहाँनिर छ, यो भनेको हाम्रो 4 आवरको जोन भयो, पोइन्ट अफ इन्ट्रेस्ट भयो, त्यो ग्याप भयो होइन, ग्यापमा आयो। ग्यापमा आइसकेपछि के भयो भने यसरी स्विङ the gap बन्यो। अब यहाँनिर इन्ट्री लियौँ। अब टार्गेट कहाँ राख्ने भनेर हुन्छ है। अब टार्गेट भनेको चाहिँ के भने टार्गेट राख्दाखेरि चाहिँ 5 मिनटमा टार्गेट नराख्नुहोस्। इन्ट्री लिँदा 5 मिनटमा इन्ट्री लिनुहोस्, तर टार्गेट राख्दा चाहिँ 15 मिनटमा टार्गेट राख्नुहोस्। 15 मिनटमा सिफ्ट हुनुहोस् होइन। 15 मिनटको चाहिँ तपाईँहरूले यसरी हेर्नुहोस् कहाँनिर छ लिक्विडिटी जोन। र मैले चाहिँ टार्गेट यहीँ मात्र राखेको छु होइन, यहाँ मात्र राखेको छु। इनिसियली यहाँ राख्दा पनि हुन्छ, तर अब यसको लागि चाहिँ अब म जस अब यदि त ट्रेड लिइसकेपछि भएको कुराहरू हो होइन, तर कहाँसम्म चाहिँ मार्केट जान्छ नै भन्ने चाहिँ कन्फिडेन्स हुन्छ, त्यहाँसम्म राख्दाखेरि चाहिँ राम्रो हुन्छ। तर मार्केट यहाँसम्म पुग्न चाहिँ पुगेकै छ, इनिसियली राख्नुपर्ने टार्गेट राख्नुपर्ने पनि यहीँ नै हो। तर मैले चाहिँ के भने यदि यहाँसम्म पुगेन भने होइन, र धेरै दिन पनि लाग्न सक्छ जस्तो लाग्यो मलाई, यत्रो इम्पल्सिभ मुभ आउँछ जस्तो लागेन। त्यही भएर मैले चाहिँ के गरेँ भने एउटा जुन एउटा ठुलो ह्युज ग्याप छ त्यो ग्याप चाहिँ फिल गर्छ होला भनेर यहाँसम्म राखेँ। तर यहाँसम्म राख्दा पनि के छ भने 1:4 सम्मको त रिस्क रिवार्ड आएको छ र यतिले हुन्छ होइन। एउटा ट्रेडबाट 4% जति आउँछ भने पनि ठिकै हो नि त, किन यतिको किन लालच गरिराख्नु। र यदि यहाँ त पुग्यो, यदि पुगेन रहेछ भने यहाँसम्म आएर फेरि मुनि नै आउँदाखेरि, त्यसैले त्यो कुरोहरू पनि हो। तपाईँहरूले चाहिँ 1:2, 1:3, 1:4 सम्म कहाँसम्म आउँछ त्यहाँसम्म चाहिँ राख्दाखेरि राम्रो पनि हुन्छ होइन। जस्तै अब यहाँ त स्विङ यति माथि, कहिलेकाहीँ स्विङ हाई नै यहाँसम्म त हुनसक्छ होइन। त्यसैले अब यहाँ राख्दा पनि हुन त हुन्थ्यो होला, कति छ 1:3 छ, र मैले चाहिँ यहाँनिर राखेँ, यहाँसम्म चाहिँ आउँछ नै, यो ग्याप चाहिँ भरिन्छ नै होला, ग्याप चाहिँ फिल गर्छ नै भनेर चाहिँ मैले यहाँसम्म ट्रेड लिएँ। यो चाहिँ एउटा युरो युएसडीको विन ट्रेड भयो होइन। र एउटा लस ट्रेड पनि तपाईँहरूलाई म देखाउँछु। एउटा लुज ट्रेड मैले यहाँ यो युरो युएसडीमा मार्च 31 चाहिँ पहिलो ट्रेड हो होइन। तपाईँहरूले यो ट्रेडबाट चाहिँ तपाईँहरूले के सिक्नुहुन्छ भने कति छ मार्च 21, मार्च 21मा चाहिँ यहाँ हेर्नुहोस् है, मैले यहाँ यो चाहिँ मेरो पहिलो ट्रेड थियो नि त, किनकि अब पहिलो ट्रेड थियो, मैले चाहिँ अब धेरै कुराहरूको एक्सपिरियन्स पनि भएको थिएन होइन, जस्ट एउटा च्यालेन्जको एक्सपिरियन्स भएको थिएन। र अब यहाँ के छ भने यो एउटा 21को पहिला हामी डेको चार्ट पनि हेरौँ। 21मा कस्तो रहेछ स्ट्रक्चर। 21 मार्चमा चाहिँ जस मार्केट अप ट्रेन्डमै थियो होइन, अप ट्रेन्डमै थियो। 4 आवरमा 21 मार्च भनेपछि 21 मार्च यहाँनिर के थियो भने 21मा पनि यहाँ एउटा यो एउटा जोन थियो क्या, अर्डर ब्लक थियो यहाँनिर, मतलब यो चाहिँ एउटा अर्डर ब्लक थियो, ओबी थियो, जो सेलिङ जोन थियो। मैले त्यो हेरेर चाहिँ मैले त्यो दिन सेल लिने डिसिजन लिएको थिएँ होइन। र 21 मार्चमा जस्तै यहाँसम्म के छ भने पहिलो कुरो त के छ भने मैले यहाँ ट्रेड लिँदाखेरि कहाँ लिएको थिएँ भने यो ब्रेक गऱ्यो अनि यो ग्यापमा भनेर मैले लिएको थिएँ होइन। यो चाहिँ 15 मिनटमै पनि मैले लिएको थिएँ, 15 मिनटमै ग्याप बन्यो भनेर। 5 मिनटमा सायद यसको अलिकति चपी देखिन्छ होला, त्यही भएर 15 मिनटमा चिरे जस्तो लाग्छ मलाई चाहिँ मेरोमा। ए जस ओभरअल हेर्दाखेरि 5 मिनटमा नि अहिलेको जस्तो क्लियर छैन नि त होइन, जुन एउटा हुन्थ्यो जस्तै यो ब्रेक गरेपछि मात्र मैले इन्ट्री लिनुपर्छ, तर मैले यही ब्रेक गर्दैखेरि चाहिँ मैले अर्डर राखेँ होइन। त्यो गल्ती चाहिँ हामीले नगरौँ होइन। मार्केट एउटा पेसेन्स चाहिँ हुनुपर्दो रहेछ होइन। यो स्विङ लो ब्रेक गर्दाखेरि चाहिँ मात्र चाहिँ चेन्ज अफ क्यारेक्टर भनेर मानिन्थ्यो, किनकि यो जुन छ यो लोलाई हामीले लो मान्न सक्दैनौँ, किनकि यो हाई छ, यो तोडिनु पर्थ्यो। यदि यो यस्तो चाहिँ भएको भए चाहिँ अनि चाहिँ यसलाई चाहिँ चेन्ज अफ क्यारेक्टर लिएर अनि यसमा चाहिँ सेल गर्दाखेरि चाहिँ सायद त्यो एउटा सेटअप हुन्थ्यो होला होइन। तर मैले यहाँनिर मेरो रुल्स फलो गरिनँ, मैले यसलाई चाहिँ मान्नु पर्थ्यो, मैले यिनीहरू जस पेसेन्स भएन होइन, किनकि 12 बजेदेखि म बसिरहेको छु ट्रेड गर्नको लागि होइन, र अब यो बनेपछि यस्तो भएको हो, मतलब अब एउटा ट्रेड चाहिँ लिउँ न भनेर। त्यसैले गल्ती नगर्ने भन्ने जुन गल्ती सबैले गरिन्छ, गल्ती गरिन्छ, सिक्दै गइन्छ यसमा। यस्तो लुजिङ ट्रेड मैले पहिलो कुरो के भयो भने त्यही हो, हामीले चेन्ज अफ क्यारेक्टर हेर्दाखेरि चाहिँ रिसेन्ट स्विङ चाहिँ हामी स्विङ लो चाहिँ हेर्नै पर्ने हुन्छ, एउटा राम्रो स्विङ लो हेर्नुपर्ने हुन्छ। स्विङ लो पनि कस्तो हुनुपर्छ भने जुन स्विङ लो छ त्यो स्विङ लोको हाई चाहिँ सबसे माथिको हुनु पर्यो, टप हुनु पर्यो। त्यहीँको इक्जाम्पलमा जस्तो यहाँनिर पनि हामीले 5मा हेर्न सक्छौँ नि त। युरो क्याडको यहाँ हेर्नुहोस्, हामीले किन यसलाई हाई मानेको छौँ भने किनकि यो हाई हामीले किन हाई मान्यौँ भने यो लो तोडेछ नि त मुनि होइन, त्यसपछि यसलाई ब्रेक गरेपछि चेन्ज अफ क्यारेक्टर मानेको, यो हाईबाट गएर चाहिँ मुनि लो तोडेको छ, त्यही भएर यो हाई मानेको होइन। यसरी चाहिँ हामीले हाई लोलाई मान्नुपर्छ चेन्ज अफ क्यारेक्टर मान्दाखेरि। र अर्को पनि हामी पहिला लस ट्रेडै हेरौँ होइन। यो कति छ, मार्च 22मा युरो क्याडमा छ है। मार्च 22मा युरो क्याडमा यो चाहिँ कस्तो ट्रेड थियो हेरौँ है। यो पनि त्यस्तै नै थियो होइन। यहाँनिर चाहिँ के भयो भने यो चाहिँ अब चेन्ज अफ क्यारेक्टर त यहाँ दिएकै छ होइन, चेन्ज अफ क्यारेक्टर यहाँ दिएकै थियो तर पनि यसमा भएन। र स्ट्राटेजी भनेको अब 100% हुँदैन, त्यो पनि हामीले बुझिराख्नुपर्छ। जस्तै मैले लिमिट अर्डर यहाँ राखेँ, त्यसपछि स्टप लस यहाँ राखेको थिएँ र टार्गेट मैले यसको मुनि यसको मुनि कता राखेको थिएँ 15 मिनटमा होइन। र यो के भयो, माथि गइदियो। जस स्ट्राटेजी 100% हुँदैन नि त होइन। जस्तै यसले पनि मैले अघि देखाइहालेँ मेरो विन रेट 45% मात्र हो। यदि 100वटा ट्रेड लिँदाखेरि 45वटा मात्र प्रफिट हुन्छ, त्यसैले एक दुईवटा लस चाहिँ भइरहेको छ, त्यो कुरो छ। र अब एउटा विन ट्रेड पनि हेरौँ। र विन ट्रेड कुन छ भने यो USD CHF है त। USD CHFमा यो एउटा अन्तिम ट्रेड म तपाईँलाई देखाउँछु मैले कसरी लिएको थिएँ भनेर। कुन कति छ, कुन तारिकमा छ, अप्रिल 14, अप्रिल 11मा। अप्रिल 11मा के छ पहिला हेरौँ, सबै हेरौँ। पहिला ओभरअल एनालाइसिस हेर्नुपर्छ है हामीले, ओभरअल मार्केट कुन ट्रेन्डमा छ र मार्केट यहाँ हेर्दा के देखिन्छ। अप्रिल 11मा होइन, अप्रिल 11मा हेर्दा के देखिन्छ त, मार्केट के छ त, के छ, डाउन ट्रेन्ड छ हो। हामीले के हेर्नु पर्यो, सेलिङको लागि हेर्नु पर्यो। र 4 आवरमा सिफ्ट भयौँ र अप्रिल 11 भनेपछि कुन बेला हो, अप्रिल 11 भनेपछि यहाँनिर थियो होइन। हामी मार्केट अप्रिल 11 10 भनेपछि यो जुन यो चाहिँ अब इङ्ग्लिस टाइम हो, त्यही भएर यहाँ अप्रिल 11 छ। खास गरी यो अप्रिल 10 नै रहेछ त, अप्रिल 10 छ USD CHF है त। यहाँनिर त्यो बेला मन्डे भनेपछि मैले मन्डे लिएको ट्रेड हो र त्यो बेला मार्केट यहाँनिर थियो, प्राइस यहाँनिर थियो र एउटा यहाँ ओबी थियो। मैले यहाँ ओबी जोन मार्क गरेँ। त्यसपछि के गरेँ, 15 मिनटमा मैले हेरेँ, 15 मिनटमा म 15 मिनटमा पनि हेरेँ र के छ यहाँनिर ग्याप बनिएको छ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर के छ त, चेन्ज अफ क्यारेक्टर दिएको छ यहाँ। 5 मिनटमा सिफ्ट हुँ पहिला होइन। यहाँ के भएको छ हेर्नुहोस् है पहिला, यो जुनसम्म आयो यहाँबाट सोम फर्म अफ लिक्विडिटी, यहाँबाट पनि सोम फर्म अफ लिक्विडिटी लिएको छ होइन। यहाँबाट लिक्विडिटीले हाई तोडेर यस्तो बनाएर अनि चाहिँ आएर यहाँ के दियो, चेन्ज अफ क्यारेक्टर दियो। चेन्ज अफ क्यारेक्टर दिएपछि ग्याप कहाँ छ हेर्नुहोस्, ग्याप कहाँ छ, यहाँ छ ग्याप, यो यसमा ग्याप छ। अनि हाम्रो अर्डर कहाँ हो, यो ग्यापमा हो। अनि स्टप लस कहाँ, यो स्विङको माथि। टार्गेट कहाँनिर, टार्गेट मैले के भनेको छु, जहिले पनि 15 मिनटको हेरेर टार्गेट राख्ने। र टार्गेट राख्दा यहाँ के देखिन्छ तपाईँको, अब यसको मुनि राख्दा पनि हुन्थ्यो अघि भने जस्तै होइन, यहाँसम्म मार्केट त आएकै छ, आयो पनि, तर अब फ्युचर कसले देखेको हुन्छ र होइन। त्यो बेला ट्रेड लिएको बेला हामीले फिक्स कहाँसम्म चाहिँ प्राइस आउँछ भनेर हुन्छ त्यहाँसम्म चाहिँ राख्नुपर्ने हुन्छ। र मैले त्यो बेला कहाँसम्म राखेँ भने यहाँसम्म राखेँ, यहाँ राखेँ, यो ग्याप चाहिँ फिल गर्छ नै भनेर 100% स्योर भएर र के छ यहाँ 1:3 सम्मको आएको छ, रिस्क टु रिवार्ड भएको छ होइन। र एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने जस्तै यो किल जोन छ नि, किल जोन स्टार्ट भइसकेपछि मात्रै हेर्नुहोस्। जस्तै अब जस्तै यो ग्याप छ नि, यो ग्यापमा जस्तै यो चाहिँ नेपाली टाइम छ, मैले नेपाली टाइम राखेको छु काठमाडौँ होइन, नेपाली टाइममै तपाईँलाई भन्दैछु मैले। हेर्नुहोस् है, किल जोन भनेर स्टार्ट कहिले कहिले हुँदो रहेछ, 11:45देखि, 11:45देखि कति छ यहाँ 9:30 भने पनि 9:45सम्म हो होइन। हामीले ठ्याक्कै टाइम हेर्ने हो भने चाहिँ के छ भने अब यो किल जोनभित्रै मात्रै हेर्नुपर्छ, सेटअप हेर्नुपर्छ भन्ने छैन। यो बिचमा ग्यापमा पनि बन्यो भने हामीले इन्ट्री गर्दा हुन्छ। यस हाम्रो ओभरअल हामीले इन्ट्री गर्ने जोन अथवा हामीले इन्ट्री गर्ने टाइम जोन चाहिँ कति हो भने 11:45देखि 9:45 भित्र हो। यति भित्रमा सेटअप बन्छ भने अनि यो ओबीमा जान्छ अनि यसरी चेन्ज अफ क्यारेक्टर दिन्छ भने त्यसरी इन्ट्री गर्ने हो त्यो अहिलेको सेटअपमा। तर 11:45 भन्दा अगाडि र 9:45 पछि चाहिँ इन्ट्री गर्ने होइन, त्यसमा स्टिक रहनुहोस्। हाम्रो ओभरअल हाम्रो ट्रेडिङ जोन, एनालाइसिस जोन होइन, जस हामीले टाइम फ्रेम हाम्रो टाइम चाहिँ कुन हो भने 11:45देखि 9:45 भित्र चाहिँ म सेटअप बन्छ भने मात्रै इन्ट्री गर्ने, त्योभन्दा अगाडि पनि लिने होइन, त्योभन्दा पछाडि पनि लिने होइन है। त्यति चाहिँ फलो गर्नुहोस्। त्यति फलो गर्नुभयो भने तपाईँहरूले धेरैवटा यो के भन्छ इनभ्यालिड ट्रेडबाट तपाईँहरू बच्नुहुन्छ। किनकि यो टाइम भनेको चाहिँ एक्टिभ ट्रेडरहरू हुने टाइम हो। ठुल्ठुलो इन्स्टिट्युसनल बायर्सहरू र ब्याङ्क्सहरू चाहिँ यो टाइम फ्रेमभित्र मात्र एक्टिभ हुन्छन्। र तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ के छ, यहीँ यत्रो ठुल्ठुलो इम्पल्सिभ मुभहरू हामीले देख्न सक्छौँ यहाँभित्र होइन। र यहाँनिर पनि ठ्याक्कै यो बेला चाहिँ आएर के छ, मार्केट यहाँसम्म आएको छ र हामीले इन्ट्री लियौँ र भोलिपल्ट टार्गेट पुगेको छ होइन।
अहिले मेरो फेज टूको खाताको ब्यालेन्स यति छ, $9,965.88 छ। र यो कुनै पोइन्टमा हिस्ट्री हेर्ने हो भने, जस्तै मेरो ओभरअल हिस्ट्री हेर्ने हो भने के छ भने सुरुमा $9,895 भयो ड्रडाउन, त्यसपछि एकचोटि योभन्दा अगाडिको र त्योभन्दा अगाडिको विकमा $10,307सम्म पनि मेरो खाता पुगिसकेको थियो। तर योभन्दा अगाडिको विकमा चाहिँ के भयो भने ड्रडाउन भयो, निकै नै ड्रडाउन भयो र अहिले ब्यालेन्स यतिमा छ। किन यस्तो भयो भने हामीले यहाँ ट्रेडिङ हेऱ्यौँ भने लगातार के भएको छ भने चारवटा लस भएको छ, चारवटा लसेस भएको छ होइन, विन ट्रेड एउटै भएको छैन। किनकि यो विक भनेको अलिकति ब्याड लक जस्तो पनि भयो, किनकि जति पनि चेन्ज अफ क्यारेक्टर भएर मैले पर्खेको छु त्यहाँसम्म पुल ब्याकै आएको छैन होइन। जस्तै यो ग्यापसम्म मैले वेट गरेको थिएँ त्यहाँसम्म प्राइस नै आएको छैन, पुरै म्यासिभली मुभ भयो पुल ब्याकै नगरिकन होइन। यहाँ पनि हेर्नुहोस् र यहाँ पनि सिधै माथि गएकै गयो, ग्यापसम्म आउँदै आएन। र यस्तो भनेको नर्मल हो होइन, प्रत्येक महिना कमाइराखिन्छ भन्ने हुँदैन ट्रेडिङमा, कुनै महिना यसरी ड्रडाउन पनि हुनसक्छ, ब्रेक इभन वा इभन लसमा पनि हुन सकिन्छ। र यसरी यो लगातार चारवटा लस भनेर जुन ड्रडाउन हुन्छ यो एउटा ट्रेडरले फेस गर्नै पर्छ र यो कसैले पनि एभोइड गर्न सक्दैन। र कोही हुनुहुन्छ होला एभोइड गर्न सक्ने वा लगातार चारवटा लस त अहिलेसम्म नगरेको हुनुहुन्छ होला ट्रेडरहरू, तर अब आउने समयमा गर्नु हुँदैन भन्न सकिँदैन होइन, यो भनेको नर्मल हो। तर पनि चारवटा लसेस भए पनि अब यो जुन मैले स्ट्राटेजी युज गर्छु यसले काम गर्दैन भनेर मैले चेन्ज गर्दिनँ होइन, म यसमै स्टिक रहन्छु। त्यो चाहिँ एउटा ट्रेडरमा हुनुपर्छ। र यो जुन 10,307 डलरसम्मको पुगिसकेको थियो र अहिले फेरि के छ 10,000 भन्दा पनि कम भइसकेको छ ब्यालेन्स मेरो होइन। र यस्तो बेलामा अब मैले प्यानिक भएर बढी बढी रिस्क लिएर ठुल्ठुलो लट साइज लिएर मैले अब ट्रेड गरेँ भने के हुन्छ भने त्यसले मलाई नै एफेक्ट गर्छ होइन, झन् बढी ड्रडाउन हुनसक्छ। त्योभन्दा बेस्ट के हो भने एकदम काम हुने, किनकि डेज अझै कति छ, 40 डेज लेफ्ट छ, 48 डेजसम्म पनि मैले धेरै नै अपर्च्युनिटी भेट्न सक्छु। यो एउटा मैले यो दुईवटा ट्रेडले हेर्नुहोस्, दुईवटा ट्रेडले 307सम्म पुऱ्याइसकेको थिएँ होइन। यति ड्रडाउन भएर पनि मैले 10,307 डलरसम्म 3% बढाइसकेको थिएँ। त्यसैले कुनै अपर्च्युनिटी मैले पाएँ भने त्यो मैले हासिल गर्न सक्छु, त्यो एउटा कन्फिडेन्स चाहिँ हुनुपर्छ आफ्नो ट्रेडिङ स्ट्राटेजीमा होइन। एउटा ट्रेड मिल्यो भने पनि मैले 2% 3%सम्म कमाउन सक्छु होइन। त्यही भएर चाहिँ एउटा कन्फिडेन्स चाहिँ हुनुपर्छ आफ्नो स्ट्राटेजीमा। र कसै कसैको बानी के हुन्छ भने यत्रो पुगिसकेपछि अब त्यही दिनमै 300 पुगिसक्यो होइन, 10,307 डलर पुगिसक्यो भने अब त्यही दिनमै 500 पुऱ्याउनको लागि चाहिँ जबरजस्ती सेटअपहरू हेर्ने पनि हुन्छ कतिजना ट्रेडर्सहरू। त्यस्तो मैले गरिनँ होइन, जुन बेला आयो त्यो बेला ट्रेडले, र जुन बेला ट्रेड सबै प्रफिटै हुन्छ भन्ने छैन, कतिवटा लस पनि हुन्छ होइन। लस भएका ट्रेडहरू पनि तपाईँहरूलाई देखाउँछु। जस्तै यो हेर्न सक्नुहुन्छ, यो अस्ति शुक्रबारकै हो होइन, यो एउटा पोइन्टमा आएको छ, यो ग्यापमा पनि छ र एउटा ओबीमा पनि छ। मार्केट यहाँसम्म ग्यापसम्म आएर एउटा चेन्ज अफ क्यारेक्टर दियो, मैले अर्डर यहाँ राखेको थिएँ, तर के भयो, स्टप लस छोइदियो होइन। यो एउटा लस ट्रेड हो। र लस ट्रेड अरू पनि थुप्रै भएको छ। यो युरो क्याडमा धेरै नै लस भएको छ, किनकि मार्केटले यहाँ यो जुन छ नि विकलीको अर्डर ब्लकमा आइसकेपछि मैले चाहिँ अब यसलाई सेल गर्न कोसिस गरेँ धेरै नै, तर प्रायः जसो पुल ब्याक आउँदै माथि आउँदै स्टप लस छोएको छ होइन। के बुझ्नु जरुरी छ भने 100% कुनै पनि स्ट्राटेजी हुँदैन होइन, जुनसुकै पनि यसरी ड्रडाउन पिरियड हामीले फेस गर्नै पर्छ। चारवटा लसेस जुन मैले फेस गरेँ त्यो मैले फेस गर्नै पर्छ। मैले फेज वानमा यस्तो फेस गरेको थिइनँ, मैले म्याक्सिमम् लस फेस गरेको भनेको 3टा लससम्म मैले फेस गरेको थिएँ। र अर्को के पनि बुझ्नु जरुरी छ भने यो जुन च्यालेन्जेसहरू छन् यो आजको भोलिमै पास हुँदैन। फेज वान पनि मैले पास गर्नलाई कमसेकम 20-25 दिन लागेको थियो होइन, 8% कमाउनको लागि। र मैले यो ट्रेड गरेको कति दिन भयो, 12 मतलब 12 दिन भएछ मैले यो गरेको, 48 डेज बाँकी छ होइन। अझै पनि धेरै अपर्च्युनिटी मैले पाउन सक्छु, पास गर्न सक्छु। त्यसरी धेरैजनाले सोध्दै हुन्छ फेज टू के भयो, फेज टू के भनेर। यो आजको भोलि पास हुने होइन, यसमा एउटा सिस्टमेटिकली जानुपर्ने हुन्छ, आफ्नो सेटअप बनेपछि लिने, त्यसरी एउटा ट्रेडिङ प्लान फलो गरेर चाहिँ आफूले पास गर्न सकिन्छ, होइन भने सकिँदैन। जबरजस्ती चाहिँ सेटअपहरू आफै चाहिँ आफ्नो माइन्डले आफै बनाएर चाहिँ त्यसो हुँदैन, आफ्नो पक्का सेटअप बनेपछि लिने। जस्तै मैले यहाँनिर के छ, कतिवटा मैले ट्रेड मिस गरेँ यहाँनिर, यो विक मैले धेरै ट्रेड मिस गरेर पनि यस्तो भएको होइन भने मेरो ब्यालेन्स पोजिटिभै हुन सक्थ्यो, तर मिस पनि कसरी भएको भने पुल ब्याकै नआएपछि चाहिँ, जस्तै यो एउटा चेन्ज क्यारेक्टर दिएपछि यो पोइन्टसम्म मार्केटै आएको छैन होइन, प्राइस नै आएन, माथिको माथि गयो, जस्ट ट्रिगरै भएन मेरो ट्रेड, यहाँ ट्रिगर भएन, यहाँ पनि ट्रिगर भएन, यहाँ पनि ट्रिगर भएन। र अब झन् यो विक त झन् अब एनएफपी विक छ होइन, न्युजै न्युज छ। अब हेरौँ यो के हुन्छ। यस्तो ठुल्ठुलो न्युज आउँदाखेरि म प्रायः जसो ट्रेडै गर्दिनँ, त्यही पनि यो विकभरिमा कुनै एक दुईवटा ट्रेड बनिन्छ कि त्यो हेर्छु म। तर यो शुक्रबार त म ट्रेडै गर्दिनँ किनकि एनएफपी हो। र यसरी रेड न्युज भएको बेलामा चाहिँ म ट्रेडै गर्दिनँ र तपाईँलाई पनि त्यही सल्लाह दिन्छु। यो विक मैले फेज टू पास गर्नु अलिक गाह्रै छ, नेक्स्ट विक सायद मैले नेक्स्ट विक चाहिँ अब पास गर्न सक्छु, किनकि त्यस्तो ठुल्ठुलो न्युजहरू चाहिँ ट्युसडे न्युजै छैन होइन, वेडनेसडे पनि एउटा न्युज छ, सिपिआई न्युज रहेछ भनेपछि मन्डे र ट्युसडे न्युज छैन, त्यस्तो हेभी न्युज छैन। अनि फ्राइडे पनि त्यति एउटा रेड न्युज त रहेछ, तैपनि हेरौँ सेटअप बन्छ कि भन्दैन। त्यसपछि अर्को विक हेरौँ, अर्को विकमा पनि ठुल्ठुलो न्युजहरू त छ, तर कुनै कुनै दिनमा न्युजहरू नहुन सक्छ। जस्तै यसमा यो अनइम्प्लोइमेन्ट जुन बेला चाहिँ जस्तै 6:15मा न्युज आउँछ नि, यस्तो बेला चाहिँ के गर्न सकिन्छ भने 6:15 पछि सेटअप हेर्न सकिन्छ। तर कुनै कुनै हुन्छ राति आउने न्युजहरू हुन्छन्, जस्तै यो FOMC भन्ने हुन्छ नि, तपाईँको 11:45मा न्युज आउँछ होइन। र यस्तो बेला चाहिँ के हुन्छ भने अब साँझमा न्युज लिएको छ भने, जस्तै 6 बजे लिएको छ भने अब राति 12 बजेसम्म त्यो ट्रेड होल्ड गरेको छ भने एकदमै यो चाहिँ रिस्की हुन्छ होइन, कत्रो मुभ आउँछ के मुभ आउँछ भन्न सकिँदैन। त्यसैले यस्तो बेला चाहिँ दिउँसो ट्रेड लिएर चाहिँ साँझसम्ममा क्लोज गरेको राम्रो हुन्छ। यस्तो बेला साँझमा चाहिँ ट्रेड नलिँदा राम्रो हो होइन। न्युज कुन बेला आउँदैछ त्यो पनि हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर 7:45मा आउँदैछ होइन, 7:45मा न्युज आउँदैछ भनेपछि अब 7:45मा पछि मात्र सेटअप हेर्नुपर्ने हुन्छ हामीले। र अब मैले ट्रेड गर्दा के गर्छु भने जुन यो किल जोन छ नि, यो किल जोन 9:45 भइसकेपछि उता जतिसुकै सेटअप बने पनि म हेर्दिनँ। अब यो 7:45मा न्युज आउने भनेपछि 7:45, 8:45, 9:45 3 घन्टामा त्यस्तो सेटअप बनेन अलिकति। जुन म सेटअप हेर्छु, जुन आइसिटी कन्सेप्टको मैले तपाईँलाई सेटअपहरूको मैले भिडियो बनाएको छु, त्यो सेटअप्सहरू चाहिँ त्यो 3 घन्टाभित्रमा बन्न अलिकति गाह्रो गाह्रै हुन्छ र कुनै बेला बनिन्छ पनि। अब हेरौँ के हुन्छ होइन। अब तर न्युज टाइममा चाहिँ म प्रायः जसो चाहिँ सेटअपहरू एभोइडै गर्छु, कि त पुरै अब कन्फ्लुएन्स मिलेर सबै चाहिँ अब मिलेको छ भने पनि म अलिकति चाहिँ हिचकिचाउँछु। ट्रेड लिए पनि जस्तै मैले 1% ट्रेड लिए, 1% रिस्क गर्छु भने हाफ मात्र रिस्क गर्छु, 0.5% मात्र रिस्क गरेर ट्रेड गर्छु यस्तो बेलामा चाहिँ न्युजको टाइममा। कतिजनाले सोध्दै हुन्छ फेज 2 के भनेर। फेज 2को मेरो अहिलेको सिचुएसन यही छ। योभन्दा अगाडिको विकमा, मतलब जस्तै योभन्दा अगाडिको विक त यो ड्रडाउन भएर यति पुगिहाल्यो, त्योभन्दा पनि अगाडिको विकमा चाहिँ मेरो 10,307मा थियो होइन। त्यो बेला चाहिँ 3% अप भएको थियो भने अब यो विक चाहिँ के भयो भने 3% नै डाउन भयो। अब यो विक के हुन्छ हेरौँ होइन। फेज 2 पास गरे पनि फेल गरे पनि म तपाईँहरूलाई अपडेट दिइरहेको छु। त्यसैले त्यसरी फेज 2 के भयो के भयो भनेर कमेन्ट धेरै नगर्नु होला होइन। तपाईँहरूलाई पनि चासो लागिरहेको होला के भयो भनेर होइन। तर पास गर्न सकिन्छ होइन। एउटा स्ट्रिक्ट रुल्सहरू बनाएर राख्नु भयो भने चाहिँ पास गर्न सकिन्छ, आफूले कन्ट्रोल गर्न सक्नुभयो भने। मैले यहाँ 10,300 पुग्ने बित्तिकै त्यही दिनमै कम्प्लिट गर्छु भनेर बसेको भए हुन्थ्यो होला, सायद हुन्थ्यो पनि होला, र नहुने चान्स चाहिँ बढी हुन्छ जस्तो हुँदा, किनकि जबरजस्ती सेटअपहरू हेर्दाखेरि त फिक्सै हो, लसै हुन्छ होइन। तर पनि अब मैले पनि पेसेन्स गरेर पनि यो विक त डाउनै भएको छ, तर अर्को विक के हुन्छ हेरौँ। मैले भर्खरै फेज 2 पनि पास गरेको छु my forex फन्डको, र my forex फन्डको फेज 2 पास गरेपछि के के गर्नुपर्छ अनि के के गर्नुपर्छ, तपाईँको सर्टिफिकेट के के चाहिन्छ भनेर म नेक्स्ट भिडियो बनाउँछु। यो भिडियोमा चाहिँ मैले फेज 2 कसरी पास गरेँ र ओभरअल मेरो प्रोफिटेबल ट्रेडहरू र लस भएको ट्रेडहरू पनि सबै म तपाईँहरूलाई यहाँ सेयर गर्छु। र त्यो सेयर गर्नुभन्दा अगाडि मैले कतिवटा ट्रेड लिएँ र कति दिनमा सकाएँ त्यो पनि हेरौँ। तपाईँलाई थाहा नै होला, र यदि थाहा छैन भने फेज 2 भनेको तपाईँलाई टोटल 60 डेज दिएको हुन्छ। मैले 30 डेजमा त्यो च्यालेन्ज कटाएँ है त। अझै पनि 30 डेज लेफ्ट भनेर लेखिरहेको छु, तर मैले कटाइसकेँ है। अब ट्रेड हामीले गर्ने भने कतिवटा गर्दै गऱ्यौँ त, सुरुमा हेरौँ। स्टार्टिङ मैले कहिले गरेको छु भने अप्रिल 19 देखि मैले स्टार्ट गरेको छु। जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 9 18वटा। त्यस अप्रिल 19 देखि ठ्याक्कै एक महिनामा सकेको छु मैले। हेर्नुहोस् है, अप्रिल 19 र मे 19 भित्रमा मैले सकेको छु। त्यति महिनामा जस्ट 30 डेजमा टोटल कतिवटा ट्रेड छ त 19वटा ट्रेड रहेछ है। अब स्ट्र्याटेजी त मैले फेज 1 पनि मैले तपाईँहरूलाई भनेको छु के युज गर्छु भनेर होइन, तर त्यो इम्पोर्टेन्ट होइन, यहाँ स्ट्र्याटेजी इम्पोर्टेन्ट होइन। मैले तपाईँलाई स्ट्र्याटेजी अगाडि सिकाइसकेँ। यो च्यालेन्जेसबाट मैले धेरै कुरा सिकेँ, तपाईँहरूले पनि सिक्नुहुन्छ, किनकि यसबाट चाहिँ थाहा हुन्छ तपाईँको एउटा ट्रेडरको जर्नी कस्तो हुन्छ भने जस्तो सजिलो हुँदैन भनेर चाहिँ यो जुन मैले च्यालेन्जेस लिएँ यो अप्रिलदेखि मेको बिचमा, यसमा थाहा हुन्छ। तपाईँहरूले यहाँ मैले एउटा कर्भ देखाएँ भने यहाँ हेर्नुहोस्, कर्भ भनेको कस्तो हुन्छ, हामीले के सोच्छौँ भने एउटा यस्तो ठाडो लाइन हुन्छ होइन, प्रफिट भएको भए भएको भए भएको भए हुन्छ भनेर हामी त्यस्तो एक्सपेक्टेसन हुन्छ। तर यहाँ हेर्नुहोस्, मैले सुरुमा ट्रेड गर्दा एकचोटि कति भएको छ, यो बेला त मैले फेज 2 के भयो भनेर भिडियो पनि हालेको थिएँ। त्यसपछि के छ भने कति पुगेछ भने यति ब्यालेन्स कति पुगेछ, 69 प्रफिट भएको छ। फेरि मुनि गएर कति 99 भएको छ, फेरि 250सम्म पुगिसकेको थियो होइन, 500 प्रफिट कमाउनु भने 250सम्म पुगिसकेको थियो। 250सम्म पुगिसकेर पनि फेरि कतिसम्म, फेरि 10,000कै आसपासमा आएको थियो, 44 मात्र भएको थियो। त्यसपछि मात्र यो मैले कटाएँ। त्यसैले एउटै स्ट्र्याटेजी फलो गरेर के हुन्छ भने यसरी कुनै बेला यसरी कमाइन्छ र यसै ट्रेडमा चाहिँ हामीले म्याक्सिमम् आउटपुट निकाल्ने हो होइन। अनि अब मैले के पनि गरेको थिएँ भने जस्तै यो लास्ट ट्रेडमा हेर्ने हो भने मैले यो गोल्डको ट्रेडमा मैले मेरो रिस्क घटाएको थिएँ, किनकि ब्यालेन्स यसरी मुनि गइसकेको थियो, होइन, 10,000 मुनि गइसकेको थियो। तर त्यो त मैले धेरैचोटि चाहिँ अब लस गरेर चाहिँ यसमा चाहिँ बढी रिस्क नलिउँ भनेर चाहिँ मैले जस्तो 1% गर्थेँ भने मैले 0.5% मात्र रिस्क गरेको थिएँ यसमा। तर जस्ट यहाँबाट प्रोफिटेबल भयो र यसले पनि हेल्प गर्यो पास गर्नको लागि, होइन। अब यो हामीले यहाँ कर्भ हेर्ने हो भने त यहाँ कर्भ डिफ्रेन्स देखाएर आएको छ, किनकि मैले अगाडि पनि तपाईँहरूलाई मैले भिडियो हालेको थिएँ। त्यो बेला के थियो भने मैले हाइएस्ट भनेको पुरैसकेको थिएँ 10,300 समथिङ 307 डलरसम्म मैले पुरैसकेको थिएँ। त्यहाँदेखि पनि मुनि आएर एकचोटि 10,000 मुनि पनि एकचोटि आइसकेर फेरि यो आइसकेको छ। यहाँ कर्भमा किन देखाइरहेको छ भने डेली हेर्नुपर्ने हो कि के हो, डेलीमा देखाउँदो रहेछ है। डेलीमा चाहिँ हेर्नुहोस् है, यहाँसम्म कर्भ पुगेर फेरि माथि 307 डलरदेखि फेरि मुनि 900, त्यसपछि फेरि अर्को दिन कति 120, त्यसपछि कुनै बेला कतिसम्म पुगेको छ हेर्नु, इक्विटी हेर्न सक्नुहुन्छ कति छ, 10,454देखि पनि मुनि आएको छ। मतलब कुनै बेला यति रनिङ गरेर यतिसम्म पनि ब्यालेन्स पुगिसकेको छ, तर मुनि नै गयो मुनि नै गयो। त्यसपछि एकैचोटि फेरि हेर्नुहोस् कुन पोइन्टदेखि 500लाई चुनो चुनो आँटेको ठाउँदेखि लिएर पनि म यत्रो मुनि गइसकेँ, होइन। अब यस्तो बेला के हुन्छ भने म्याक्सिमम् ट्रेडर्सहरूको चाहिँ माइन्डसेट यही बेला बिग्रिन्छ, सबैको माइन्डसेट बिग्रिने यही बेला हो, यो स्ट्रेटेजी काम लाग्दैन भनेर। अनि चाहिँ अब ठुल्ठुलो पर्सेन्ट रिस्क लिने, के गर्ने, 2% लिने, 3% लिने त्यो बेला हुन्छ। र अनि यसरी नै मुनि अझ चाहिँ यो झन् यति मात्र पुगेको, अब झनै मुनि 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 पुग्दै जान्छ, होइन। र यस्तै बेला चाहिँ हो एउटा ट्रेडरले लर्न गर्ने, होइन। अब यस्तो बेलामा मेरो पनि माइन्डसेट अलिकतिमा चाहिँ हिट भएकै थियो, किनकि मलाई पनि एकदमै चाहिँ त्यो डेली चाहिँ त्यो प्रेसर थियो, होइन। यत्रो पुऱ्याइसकेको थिएँ, होइन, बरु जस एउटा हुन्छ नि त, होइन, यत्रो पुगिसकेको थिएँ, बरु त्यतिमै क्लोज गरेर बरु अलिअलि अलिअलि भनेर त्यस्तो एउटा सोच आउँछ। अनि तर म चाहिँ स्टिक गरिराखेँ आफ्नो स्ट्राटेजी बनेपछि मात्र भनेर एउटा स्ट्राटेजी फलो गरेँ र त्यही फलो गरेकोले लास्टमा यही 516 कमाइयो, होइन। त्यसैले एउटा स्ट्राटेजीलाई फलो गरेर त यस्तो हुन्छ र एउटा माइन्डसेट बनाउनु पर्छ। र माइन्डसेट कसरी बनिन्छ, एक्सपिरियन्सबाट बनिन्छ। र एक्सपिरियन्स कसरी लिने, डेमोमा सिकेर लिने। र डेमोमा पनि त्यस्तो माइन्डसेट बनिँदैन, होइन, अलिअलि मात्र किनकि भर्चुअल मनीमा मात्रै गरिन्छ। माइन्डसेट बनाउने भने $100 जति लोड गरेर एउटा रियल मनी जुन बेला हामीले चाहिँ दाउमा राख्छौँ अनि त्यो बेला केही सिकिन्छ, होइन। सिक्नको लागि चाहिँ तपाईँहरूले अब कुन कुन ब्रोकरबाट हुन्छ मैले भिडियो बनाएको छु त्योबाट बनाउन सक्नुहुन्छ, होइन। माइन्डसेट चाहिँ त्यसरी बनाउने र यो माइन्डसेट मैले त्यसरी नै बनाएको हो र कमोडिटी ट्रेड गर्दाखेरि पनि यो माइन्डसेट मेरो बनिसकेको थियो, त्यसैले यो माइन्डसेट चाहिन्छ, होइन। तपाईँले हेर्ने स्ट्राटेजी त के छ र, स्ट्राटेजी त मलाई यहाँसम्म पुऱ्याएर मुनिसम्म ल्याइदिएको छ, होइन। त्यसैले स्ट्राटेजी मेन इम्पोर्टेन्ट नै हुँदै होइन, कुनै पनि ट्रेडरको सक्सेसको लागि स्ट्राटेजी त्यति इम्पोर्टेन्ट छैन भन्नुको कारण यही हो, होइन। कतिसम्म डिप भएको छैन यो अल टाइम यस्तो, योभन्दा पनि कममा पुगेको होला यो बेला त, होइन, त्यति मात्र रहेछ, होइन। ल अब स्ट्राटेजी पनि हेर्ने चाहना होला, होइन, तर त्यति इम्पोर्टेन्ट होइन, मैले भनिसकेँ योभन्दा अगाडि भिडियोमा मैले भनेको थिएँ। अब कुनै कुनै तपाईँहरूलाई म जस्तै लस भएको ट्रेडर देखाउँछु। अब लस किन भयो त अब मैले भन्न सक्दिनँ, किन मैले स्ट्राटेजी युज गरेको छु। योचोटि चाहिँ मैले जुन यो 19वटा ट्रेड लिएको छु कुनै पनि मैले मिस्टेक गरेको छैन। जुन बेला मैले जस्तै अगाडिको तपाईँलाई भिडियो देखाएको थिएँ मैले, होइन, कुनै बेला एगेन्स्ट the trend गएँ, कुनै बेला के गरेँ, होइन, कुनै बेला मजाले मार्केट स्ट्रक्चर सिफ्टै भएको थिएन त्यो बेला म इन्ट्री गरेँ, वा भनौँ चेन्ज अफ क्यारेक्टर नभएको इन्ट्री गरेँ। तर यसपालि चाहिँ यो भने जुन 19वटा ट्रेड छ यो चाहिँ मैले आफैले जुन सेटअप फलो गर्छु त्यो भएपछि मात्रै लिएको, यो कुनै मिस्टेक छैन, मिस्टेक बिनाको सेटअप हो यो। त्यही पनि तपाईँले हेर्न सक्नुहुन्छ लगातार कतिवटा लस भएको छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटासम्म लगातार लस भएको छ। र यो पाँचवटा लगातार लस कसरी भएको छ, अर्कोचोटि पनि हेर्नु है, पाँचवटा भयो, त्यसपछि फेरि एउटा दुईवटा तिनवटा चारवटा लस लगातार फेरि हो। र तपाईँले यहाँ के पनि देख्न सक्नुहुन्छ, एउटा $131 भनेर यहाँ छ। यो बेला भनेको चाहिँ न्युजको बेला चाहिँ स्टप लस छोयो भने यस्तो हुन्छ है, स्लिपेज हुन्छ। आफूले $100 राखे पनि जस्तै यहाँ हेर्नु 127 र हिजो अस्ति पनि उयो $121 हानेको छ। मैले राखेको थिएँ $100मा, तर जुन बेला न्युज आउँछ न्युजको बेला दिन्छ, होइन। अब न्युजको बेला किन ट्रेड गरेको भनेर तर अगाडि नै मैले सेटअप लिएको थिएँ र त्यो बेला न्युजले यस्तो गरेको हो, होइन। र एउटा विन ट्रेड मैले रिसेन्टली लिएको भनौँ न, युरो युएसडीमा लिएको थिएँ, होइन। र युरो युएसडीमा हेर्ने हो भने ओभरअल कति छ, 4 डे हाम्रो डेलीमा हेर्ने हो भने हटाउने हो भने के छ भने डेलीमा यो अर्डर ब्लकमा हेर्नुहोस्, यो अर्डर ब्लकमा छ, यो अर्डर ब्लकमा मार्केट आयो। अब मैले यो अर्डर ब्लकमा पनि लिएको छु त, होइन, यो पनि अर्डर ब्लकै त हो नि त, होइन। यो पनि अब यो अर्डर ब्लकमा पनि लिएको छु, त्यो बेला लस भएको छ, होइन। त्यहाँ मैले हेर्न सक्नुहुन्छ लगातार धेरैवटा लस भएको छ। अब यो बेला यहाँ आउँदाखेरि अब मार्केट स्ट्रक्चर सिफ्ट भएको बेला चेन्ज क्यारेक्टर भएको बेला इन्ट्री गरेको छु, लस भएको छ, होइन। अब यसले होल्ड गर्छ भन्यो, होइन, त्यो बेला यसमा बसियो। त्यस्तै हुन्छ, हामीले कुन अर्डर ब्लकबाट रिएक्ट गर्छ कसैलाई थाहा हुँदैन। हामीले अर्डर ब्लकमा आएपछि ट्रेड गर्ने हो, त्यहाँबाट प्रोफिट भयो भने भइहाल्यो, लस भयो भने लस भइहाल्यो। अब प्रोफिट भयो भने कति पर्सेन्ट कमाउनुहुन्छ, लस भयो भने कति गर्नुहुन्छ, त्यो तपाईँको रिस्क म्यानेजर ट्रेडिङ प्लानमा भर पर्ने कुरो होइन। यहाँनिर यस्तो थियो, अब यो अर्डर ब्लकमा थियो। अब 4 आवरमा हेर्ने भने पनि यो अर्डर ब्लकमै छ होइन त। यो यहाँबाट यस्तो छ हेर्नुहोस्, लिक्विडिटी यहाँबाट लिक्विडिटी लिएको छ होइन, यहाँबाट लिक्विडिटी लिएर यो सब यहाँको कुनै अर्डर ब्लकमा र यो जुन बिग अर्डर ब्लक छ यहाँबाट रियाक्ट गरेको छ। यहाँ आएपछि जस अर्डर ब्लकमा आउने बित्तिकै म चाहिँ सेटअप हेर्न थालिहाल्छु होइन त्यो। र यहाँसम्म आएपछि मैले अब के गर्नु पऱ्यो भने चाहिँ 15 मिनटमा, 15 मिनटमा आइसकेपछि यहाँ पनि यो लिक्विडिटी लिएको छ। त्यसपछि एउटा हाम्रो जुन यो तोडेर होइन, यो चाहिँ तोडेर हो, यो तोडेर चेन्ज अफ क्यारेक्टर दियो। त्यसपछि ग्यापमा अब ग्याप ठुलो छ, एकदमै वाइड छ, यस्तो वाइड ग्याप छ भनेपछि हामीले के गर्ने भने 5मा जाने र पाँचमा कहाँनिर हो, 5मा हेर्ने जस्तै यो तोड्नुभन्दा कुन तोड्नुभन्दा यो तोड्नुभन्दा अगाडि त हामीले के देख्छौँ भने यहाँनिर ग्याप हेर्ने भने यो ग्याप त सानो छ नि त 15 मिनटको हेरिकन होइन, 15 मिनटको हेरिकन यो ग्याप कत्रो हुन्छ 15 मिनटको हामीले हेरौँ त 15 मिनटमा यतिमा आउँछ होइन। र त्यति ग्यापमा चाहिँ यहाँ इन्ट्री लिएको हटाएर यहाँ राखेर अब स्टप लस कुन अब यही क्यान्डलको मुनि राख्दा पनि हुन्छ, मैले चाहिँ यहीँ राखेको थिएँ होइन। यस्तो राख्दा के हुन्छ भने स्ट्रक्चरबाट राम्रो आउँछ। र मैले के गरेको थिएँ भने यो यति चाहिँ फिल गर्छ भनेर जुन यो ग्याप छ यहाँनिर, यो ग्याप, यो ह्युज ग्याप छ जुन भोइड पनि भन्छौँ हामी यसलाई, यो चाहिँ फिल गर्छ भनेर मैले फिल गरेँ हो। फिल गरेँ भने मार्केटले फिल नै गर्यो, फिल गर्छ भनेर अर्डर त्यहाँ मैले टिपी त्यहाँसम्म राखेको थिएँ होइन। अब यहाँनिर एमएस भनेर पो लेखिरहेको छु मैले, यो त लिक्विडिटी हन्ट हो होइन। लिक्विडिटी हन्टलाई चाहिँ यसरी मैले राख्छु अनि इन्ट्री यहाँ भइहाल्यो। र इन्ट्री यहाँ पनि होइन, मैले यो 50% जतिमा लिएको थिएँ, ग्यापको 50% जतिमा, र अर्डर यतिमा राखेको थिएँ। किनकि मैले यो ट्रेडबाट त कति कमाएको छु भने 300 कमाएको छु नि त होइन, 1:3 त हुनु पऱ्यो नि त त्यहाँ सबै गरिकन। अब चाहिँ हो मैले त्यहाँ चाहिँ इन्ट्री लिएको होइन। अब जस्तै मैले त यहाँ राखेँ, अब तपाईँहरूले पनि यहीँ राख्दा पनि हुन्छ, तर सुरु सुरुमा चाहिँ के गर्छु के भन्छु भने म यसरी चाहिँ मुनिसम्म राखेको राम्रो हुन्छ सुरु सुरुमा चाहिँ। किनकि अब सुरु सुरुमा अब यस्तो गर्दा के हुन्छ भने लस स्टप लस छुन सक्छ र धेरै लस हुनसक्छ। त्यसैले सुरु सुरुमा चाहिँ यसरी मुनि आइदिएर अनि यहाँबाटै गइदियो भने के हुन्छ भने अब स्टप लस यहाँ राख्नुपर्ने रहेछ भनेर त्यो एउटा हुन्छ। र सुरु सुरुमा अलिकति गाह्रै हुन्छ होइन, त्यो मान्छे डेभलप भएको हुँदैन। त्यसैले सुरु सुरुमा चाहिँ एकदमै चाहिँ टाइट स्टप लस भन्दा पनि एकदमै एउटा लिक्विडिटीकै मुनि राख्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। एउटा यो भयो। र अर्को गोल्डकै त्यही दिन हो होइन, गोल्डको त्यो दिन अब न्युजले फेभर गरेको पनि भन्ने कि अब स्ट्राटेजी पनि सेम त्यही नै छ होइन। तपाईँको हेर्ने भने के भएको छ भने यो तोडेर मार्केट स्ट्रक्चर सिफ्ट भयो, चेन्ज क्यारेक्टर भएको छ। अब चेन्ज अफ क्यारेक्टर हुनुभन्दा कहाँ छ अगाडिको ग्याप, यहाँ छ हो, यो ग्यापमा त इन्ट्री लिनै पऱ्यो होइन। र यहाँसम्म आएको छ, यहाँसम्म आयो। अब के थियो भने न्युज कति बेला हो भने यो बेला थियो होइन 8:45, तर मैले अर्डर अगाडि नै राखिसकेको थिएँ अनि यही बेला ट्रिगर भइसकेको थियो। कति बजी हो यो, 7:15मा ट्रिगर भइहाल्यो र ट्रिगर भएर जे होस् आफ्नै फेभरमा गयो होइन। न्युजले पनि हल्का हेल्प गर्यो यस्तो बेला, र कहिलेकाहीँ न्युजले पनि हेल्प गर्छ होइन। जस्तै युएसडीमा एकचोटि हेर्ने हो भने अर्को एक दिन पनि मलाई न्युजले यहाँ फेभर गरेको छ। अगाडि नै ट्रेड लिएको बेला चाहिँ कहिलेकाहीँ न्युजले पनि फेभर गर्छ, तर जस न्युज भएको बेलामा चाहिँ अलिकति एक्टिभ चाहिँ हुनुपर्छ होइन। हामीले प्रफिटमा छ भने ब्रेक इभनमा ल्याउनुपर्छ आफ्नो स्टप लसलाई। जस्तै यहाँनिर न्युजले फेभर गरेको छ त्यो दिन, त त्यो दिन कति बज्यो, 8:15मा आउँछ जहिले भनेपछि होइन अर्डर चाहिँ अगाडि इन्ट्री भइसकेर चाहिँ हाम्रो कति 4:45मा इन्ट्री। यो पनि मैले यहाँ सेटअप लिएको किनकि यहाँ लिक्विडिटी लिएको छ र यो सायद कुनै अर्डर ब्लक छ यहाँ 4 आवरमा। त्यसपछि यहाँनिर एउटा मार्केट स्ट्रक्चर सिफ्ट वा चेन्ज अफ क्यारेक्टर भन्दा पनि मार्केट स्ट्रक्चर सिफ्ट भएको छ यहाँनिर। त्यसपछि अनि यो ठुलो ग्याप छ, ग्याप ठुलो छ, मैले रिफाइन गरेको छु भनौँ न होइन, इङ्ग्लिसमा भन्ने भने 5 मिनटमा रिफाइन गरिएको छ। र कुन छ ग्याप, यो होला ग्याप, यहाँनिर ग्याप देखिन्छ, यो ग्यापमा इन्ट्री गरेको छु। त्यसपछि अनि अब टार्गेट जहिले मैले भन्दै अगाडि भिडियो पनि भनेको थिएँ 15 मिनटमै टार्गेट राख्छु म चाहिँ होइन। तपाईँले कहाँ राख्नुहुन्छ अब तपाईँको होला, तर सबैले मेरै कुरा फलो गर्नुपर्छ भन्ने छैन। आफ्नो डेमो युज गर्नु कस्तो के हुन्छ आफैले पनि मोडिफाई गर्दा ल्याइन्छ। मैले जे गर्छु यो जुन स्ट्राटेजीले बाइसेल गर्छु सुरुमै म यो फलो गर्दैन थिएँ होइन। अब कन्सेप्ट यही होला, इन्ट्री गर्ने सेटअप यही होला, तर कहाँ टिपी राख्ने कहाँ स्टप लस राख्ने त्यो बिस्तारै आफैले गर्दै गएपछि सिकिन्छ। र अब मैले 5 मिनटको त्यो बेला इन्ट्री गरेँ भनेपछि त्यो एराउन्ड मलाई याद छ त्यो यो क्यान्डल कि यो क्यान्डलमा यतिमा थियो होइन। यो कुन हो भने तपाईँको कुन युरो युएसडी हो नि त। युरो युएसडीमा मलाई एकचोटि प्रफिट भएको छ कहाँ भने यहाँ हेर्नुहोस् है 355 भने यो पनि 1:3 समथिङकै भएको छ। कुन बेला हो, मे 8मा हो, कति छ यो, मे 8 छ नि टाइम होइन, यहाँ हेर्नु न मे 8मै भएको छ होइन। यहाँ इन्ट्री लिएर मैले चाहिँ अब मेरो टार्गेट चाहिँ मैले यसको मुनि राखेको थिएँ, यो लिक्विडिटीको मुनि, र यसको पुरै क्यान्डल मुनि राखेको थिइनँ मैले, यतिसम्म राखेको थिएँ होला। अनि टार्गेट यतिमा होला, किनकि त्यहाँनिर कति प्रफिट भएको छ भने 355 भएको छ भनेपछि इन्ट्री यतिमै कतिमा थियो, यही बेला यही क्यान्डलकै यो विकतिर कि यहाँ माथि कता इन्ट्री भएको छ होइन। त्यहाँ इन्ट्री भएर मैले टार्गेट यसको मुनि राखेको थिएँ र यो बेला 8:15तिर न्युज पनि आएको थियो र त्यसले हल्का फेभर गर्यो। अब फेभर गर भन्दा पनि के छ भने लिक्विडिटी सबै लिइसकेको थियो, यहाँ यहाँबाट लिक्विडिटी लिइसकेको थियो, मार्केट यसरी ल्यायो। जस्तो यो तोडेपछि एउटा चेन्ज अफ क्यारेक्टर जस्तो पनि भयो 4 आवरमा र यो एउटा त्यो बेला भनौँ त्यो बेला यो अर्डर ब्लक भनिन्थ्यो वा यो पोइन्ट अफ इन्ट्रेस्ट भनिन्थ्यो र यहाँबाट पनि हल्का विक लिएर यहाँ लिक्विडिटी लिएको थियो र त्यही कारणले मैले यहाँ इन्ट्री लिएको थिएँ र यहाँ इन्ट्री मैले गरेँ पनि त्यति प्रफिट भयो होइन, विनिङ ट्रेड एउटा भयो। अब लुजिङ ट्रेड त अब के देखाउनु र, त्यो पनि लुजिङ ट्रेड पनि तपाईँहरूलाई देखाउनु जरुरी हुन्छ होइन। जस्तै गोल्डमा रिसेन्टली यहाँनिर भएको छ, यहाँनिर भयो किनकि यो भनेको तपाईँले हेर्न सक्नुहुन्छ यो बेलाको बेला यो बेला हो, किनकि यो अर्डर ब्लकको यहाँ आउँदाखेरिको कुरा हो होइन। र अर्डर ब्लक साह्रै ठुलो भएकोले 4 आवरमा यसरी अर्डर ब्लक यहाँनिर यो छानिएको थियो, यो अर्डर ब्लक हो। यो अर्डर ब्लक छानेपछि त्यसपछि 15 मिनटमा अनि 15 मिनटमा यो यसमा आयो है त, यो मार्क पनि गरेछ अर्डर ब्लक। त्यसपछि यहाँ आयो, त्यसपछि यो सबै लिक्विडिटी लियो भनियो, त्यसपछि मार्केटले यहाँ एउटा मुभ दिएको छ होइन, मुभ दियो, यस एउटा डिस्प्लेसमेन्टको साथ भयो र यहाँनिर ग्याप बनाएको छ होइन। फर्केर आउँदा यो ग्यापमा इन्ट्री भनेर समवेयर एराउन्ड यहाँनिर लिएको छु मैले, यहाँनिर लिएको छु, यहाँनिर राखेको थिएँ मैले, किनकि 5 मिनटमा गएर रिफाइन गर्दा यतिसम्म आउँछ र टार्गेट स्टप लस यसको मुनि र टार्गेट त मैले अब त्यो बेला यसको हाईसम्म राखेको थिएँ होइन, लिक्विडिटी लिन्छ भनेर, यहाँबाट लिक्विडिटी लिन्छ भनेर। तर के भयो भने जस्तो भएन र यहाँनिर लस भएको हो। एउटा तपाईँले हेर्न सक्नुहुन्छ गोल्डको यहाँनिर लस छ नि एउटा, यो $103 हो, यो बेला भयो। त्यसपछि अर्को प्रफिट युएसडिसी मा भएको छ कहिले, मे 2मा भएको छ है, युएसडी सिएचएफमा मे 2मा, मे 2, मे कहाँ छ, मे 17 16, डाइरेक्ट मे 2 भनेर जाऊँ न यहाँ, मे 2मा मलाई याद भएअनुसार यहाँनिर हो ल, यहाँनिर हो होइन, यहाँनिर हो, किनकि यहाँ हेर्न सक्नुहुन्छ एउटा सोम फर्म अफ लिक्विडिटी यहाँबाट लियो होइन, किनकि मैले भनेको छु लिक्विडिटी वा एउटा लिक्विडिटी रेट हुनुपर्छ, लिक्विडिटी रेट भइसकेर त्यसपछि यो एउटा हाम्रोलाई यहाँनिर तोडेर यहाँ के भयो, मार्केट स्ट्रक्चर सिफ्ट भएको छ, मार्केट स्ट्रक्चर सिफ्ट भएको छ। सिफ्ट भएपछि यहाँ ठुलो ग्याप भयो र ग्याप चाहिँ तपाईँले 5 मिनटमा गएर रिफाइन गर्ने हो। त्यो बेला इन्ट्री समथिङ यसमा भएको थियो जस्तो लाग्छ मलाई। यो तपाईँले 5 मिनटमा गएर रिफाइन गर्नुभयो भने के हुन्छ भने अलिकति रिवार्ड बढी पाइन्छ र अब यहाँनिर थियो त्यसको चाहिँ भन्ने भने किनकि यसमा धेरै छैन नि त प्रफिट होइन, 265 मात्र भनेको छ नि, जस कति छ भने 1:2 2.5 समथिङ भएको छ र यहाँ त्यति नै छ भने अरू सबै त्यो अब स्पेस स्पेसले काटेर त्यतिसम्म प्रफिट भएको थियो होइन। यहाँनिर मैले टार्गेट राखेको थिएँ र यहाँनिर र यो किन इन्ट्री लिएँ भनेर त अब यहाँ हामीले 15 मिनट पनि हेर्न सक्छौँ। यहाँबाट लिक्विडिटी लियो र यो कुनै 4 आवरमा रिफाइन गरेको अर्डर ब्लक हो है, हामीले हेर्न सक्छौँ। जस्तै अब फेरि जाउँ 4 आवरमा, 4 आवरमा हेर्ने भने ए है त यहाँको ए अर्डर ब्लक होइन ग्याप रहेछ, यहाँ 4 आवरको ग्यापमा रहेछ र यहाँनिर प्राइस पुगेर यहाँ रियाक्ट गरेर यहाँ इन्ट्री गरेर रहेछौँ है त। अब कतिजनाको मनमा होला ग्यापमा इन्ट्री लिनु कि अर्डर ब्लकमा भनेर। अब तपाईँको यस्तो कुरो के हो भने तपाईँको थाहा हुँदैन ग्यापमा लिन्छ कि अर्डर ब्लकमा लिन्छ भनेर थाहा हुँदैन, कसैलाई थाहा हुँदैन त्यो कुरो कहाँ रियाक्ट गर्छ भनेर। हामीले चाहिँ हाम्रो सेटअप के छ, त्यो सेटअप चाहिँ ग्यापमा बन्छ कि अर्डर ब्लकमा बन्छ, ग्यापमा बन्छ भने ग्यापमै लिने, अर्डर ब्लकमा बन्छ भने अर्डर ब्लकमै लिने, त्यो हो हाम्रो स्ट्राटेजी होइन। विन ट्रेडहरू देखायो, लस ट्रेड अब कुन देखाउनु होइन, जस्तै एउटा यो युज लस भएको चाहिँ देखाइदिउँ न, 138 कति छ अप्रिल 26मा युरोमा, अप्रिल 26 यो लस भएको भएर अप्रिल 26 ए यहाँनिर हो, यहाँनिर हेर्नुहोस् यो एउटा अर्डर ब्लक थियो, 4 आवरको अर्डर ब्लक हो। अनि के भयो भने यहाँनिर सेटअप बनिएको छ है, किनकि यहाँबाट लिक्विडिटी लियो हो, सो फर्म अफ लिक्विडिटी यहाँबाट लिएको छ र त्यसपछि यहाँनिर मुनि मार्केट स्ट्रक्चर सिफ्ट भएको छ नि त यहाँनिर होइन। त्यसपछि यहाँ हामीले हेर्न सक्छौँ जुम गरेर मैले यहाँनिर ग्याप पत्ता लगाएँ, त्यसपछि 5 मिनट अभियसली कतै न कतै ग्याप थियो र इन्ट्री पनि यहाँनिर भएको थियो। त्यसपछि के भयो भने यहाँनिर सेल लिएको थिएँ, मार्केट माथि गएर स्टप लस हानेको छ होइन। हो, त्यसैले म भन्छु स्ट्राटेजी इम्पोर्टेन्ट हो तर माइन्डसेट is more important. यहाँ हेर्न सक्नुहुन्छ कतिवटा चाहिँ प्रफिट भएको छ, मेरो विन रेट कति छ 35 छ होइन, र यसपालि त सार्प रेसियो पनि कम नै छ, 1.5 मात्र छ। यो सबै चाहिँ के को कारणले हो भने पेसेन्सको कारणले हो। पेसेन्स भएकोले एउटै र पेसेन्स र एउटै स्ट्राटेजीसँग स्टिक भएको कारणले यो भएको हो। र यो यदि तपाईँले फलो गर्नुहुन्छ भने तपाईँहरूले पनि सजिलो पास गर्न सक्नुहुन्छ। फाइनली पे आउटको समय आइसकेको छ। मलाई my forex फन्डबाट इमेल आइसकेको छ। It's pay out time, your account is currently due for a pay out and we would like to get that to you as soon as possible. Simply log in to your dashboard here and hit the pay out request button भनेको छ है। त्यसपछि के भनेको छ भने fill in your details and we will get it to you within 72 hours भनेको छ। त्यसपछि अब के गर्नु भनेको छ भने यहाँ ड्यासबोर्डमा जाने भनेको छ र मेरो यो लाइफमा कति भएको छ, भने 163 प्रफिट भएको छ होइन। कम छ भन्नु होला, तर यस्तै हुन्छ ट्रेडिङमा है, कहिलेकाहीँ धेरै कहिलेकाहीँ थोरै हुन्छ। र हाइएस्ट मैले यसमा कतिसम्म कमाएको थिएँ भने 335सम्म कमाएको थिएँ र अहिले यो मन्थमा यतिमा क्लोज भयो। र किन प्रफिट कम छ भन्नुहुन्छ होला, के छ भने अब एक्चुली लाइभ एकाउन्ट पाइसकेपछि फन्डेड भइसकेपछि जुन 1% रिस्क गरिन्थ्यो त्योभन्दा कम रिस्क गर्नुपर्ने हुन्छ, किनकि फर्स्ट पे आउटमा तपाईँले तिर्नुभएको फी पनि रिफन्ड गरिदिन्छ होइन। सुरुमा त्यसरी चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ, सुरुमा चाहिँ थोरै रिस्क लिएर चाहिँ अनि पे आउट पनि रिसिभ गरिसकेपछि अनि चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ, अलिकति बढी 1% लिने कति लिनुहुन्छ त्यो लिन सक्नुहुन्छ। तर फर्स्ट पे आउटको चाहिँ तपाईँले कम रिस्क लिएर चाहिँ ट्रेड गर्दा के हुन्छ भने सेफ हुन्छ है, तपाईँको त्यो तिरेको फी चाहिँ आफूले पाउनु पर्ने छ नि त। र जुन बेला चाहिँ अब जस्तै मैले फर्स्ट पे आउट लिँदैछु, मैले तिरेको फी मैले पाएपछि त अब के भयो भने जिरो इन्भेस्टमेन्ट भयो नि त यहाँनिर होइन, किनकि मेरो इन्भेस्टमेन्ट यहाँ केही नै छैन। त्यसपछि चाहिँ एकदम फ्री हुन्छु म, त्यसपछि चाहिँ अलिकति रिस्क बढी गर्दा हुन्छ, 1% नै गर्दा हुन्छ। तर म 1% चाहिँ गर्दिनँ, म 0.75 कि त 0.8% चाहिँ म रिस्क गर्छु मेरो लाइभ एकाउन्टमा अबदेखि चाहिँ। र पे आउटमा चाहिँ मैले 0.5% रिस्क गरिरहेको थिएँ र यिनीहरू कुरो भयो। पे आउट टाइम भइसक्यो होइन। यहाँ अब पे आउट भनेर बटन जुन हुन्छ यो जस्तै पे आउट कुन बेला हुन्छ भने तपाईँलाई भनौँ, तपाईँको 10 ट्रेडिङ डेज चाहिँ कम्प्लिट भएको हुनुपर्छ अनि तपाईँको 30 दिन कटेको हुनुपर्छ। यहाँ आज कति डे हो, 31 डे भयो, त्यसैले मैले अब पे आउट लिन मिल्यो। अब म पे आउट मेरो my forex फन्डमा सेकेन्ड पे आउटको पनि टाइम भइसकेको छ। मैले फर्स्ट पे आउटको भिडियो हालेको थिएँ, त्यसपछिको यो सेकेन्ड पे आउट हो। र यहाँनिर मैले कति कमाएको छु भने $440 कमाएको छु। मैले पे आउट भनेर अप्सनमा क्लिक गरिसकेँ र मेरो 80% स्प्लिट 253.51 चाहिँ मैले डिल एकाउन्टमा ट्रान्सफर गर्ने भनेर हालिसकेको छु। यो मेरो डिलमा आएको छैन र यहाँबाट हेर्न सक्नुहुन्छ पैसा पनि कटिसक्यो होइन। 440 जुन मेरो प्रफिट स्प्लिट थियो त्यो यहाँबाट कटिसक्यो, यानि कि त्यो मेरो डिलमा अब छिटै आउँछ होइन। अब हामीले ओभरअल मैले यो मेरो स्ट्राटेजीको सो रफली हेर्ने हो भने शार्प रेसियो 2.79 छ होइन, जस्ट एभरेज छ, ठिकै छ होइन। र मोस्ट ट्रेडेड इन्स्ट्रुमेन्ट हेर्ने हो भने USD CHF छ। र एभरेज रिटर्न पर ट्रेड, मैले एउटा ट्रेडबाट कति कमाउँछु भनेर चाहिँ ओभरअलमा देखाएको है। यो चाहिँ यो सेकेन्ड पिरियडको देखाएको होइन, यो ओभरअल मैले कतिवटा ट्रेड लिएको छु यो फन्डेड भएदेखि त्यो बेलादेखि देखाएको। मैले एउटामा एभरेजमा $33 कमाउँछु र विन रेट भनेको 38% मात्र छ। र अब हामीले ट्रेडिङ हिस्ट्री हेर्ने हो भने यहाँ के देखिन्छ भने मैले मेरो पे आउट लिएको भनेको 2023 जुनको 22मा लिएको हो होइन। भनेपछि मैले पे आउट लिइसकेपछि गरेको ट्रेड भनेको तिनवटा मात्र छ, यानि कि मैले जुन 22देखि अहिले जुलाई 7सम्म मैले तिनवटा मात्र ट्रेड लिएँ। हामीले यसरी चाहिँ ट्रेड गर्नुपर्छ होइन, एउटा एकदमै कन्फ्लुएन्स मिलेर एकदमै त्यस्तो ट्रेडमा मात्रै हामीले इन्ट्री गर्नुपर्छ जहाँनिर चाहिँ हाम्रो सेटअप 100% मिलोस् र हाम्रो जुन जुन चेकलिस्ट छ त्यो मिलोस्, जो हाम्रो ओभरअल रुल्स चाहिँ म्याच गरोस्, अनि मात्र हामीले ट्रेड लिनुपर्छ। र मेरो यो जुनसुकै पनि यो जुनसुकै एकाउन्ट छ, म त्यहाँनिर बढी आफूलाई प्रेसर लिँदिनँ, म बढी रिटर्न कमाउनु पर्छ भनेर त्यो मेरो मेन्टालिटी छैन। 4% 5% भयो भने मलाई इनफ हुन्छ, त्यही भएर म त्यही हिसाबले ट्रेड गर्छु। तपाईँहरूलाई मैले कुन कुन ट्रेड लिएँ, कसरी कस्तो ट्रेड लिएँ भनेर देखाउँछु। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, जुन 23मा मैले USD CHF एउटा ट्रेड लिएको छु होइन, त्यहाँबाट $225 मलाई प्रफिट भएको छ, त्यो म तपाईँहरूलाई देखाउँछु। त यहाँनिर कति भनेको छ भने जुन 23 होइन त, जुन 23मा मैले यहाँनिर एउटा ट्रेड लिएको थिएँ, हेर्न सक्नुहुन्छ। अब यहाँनिर कुनै एउटा अर्डर ब्लक वा केहीबाट यहाँ लिक्विडिटी लियो होइन, अर्डर ब्लकबाट पनि रियाक्ट गर्यो र एउटा लिक्विडिटी जुन थियो, यो भनेको यो एकदमै चाहिँ इम्पोर्टेन्ट लिक्विडिटी थियो अनि एउटा ग्याप पनि थियो, मैले मार्क गरेको छु। त्यहाँबाट के भयो भने मार्केट मुनि आएर यहाँनिर यो ब्रेक गरेपछि एउटा मार्केट स्ट्रक्चर सिफ्ट भयो, किनकि हामीले यहाँनिर हेर्ने हो भने यो पनि एउटा लो नै हुन्छ, किनकि यस्तो यहाँबाट यस्तो भएर गएको र यो तोडेको होइन। अब यहाँ तोडिसकेपछि अब यत्रो ह्युज डिस्प्लेसमेन्ट भएको छ भने चाहिँ मार्केट मुनि नै जान्छ भन्ने एउटा अनुमान हुन्छ र मेरो पनि त्यही अनुमान हो र आइसिटीमा गर्ने नै त्यही हो। अब यहाँनिर के कसरी इन्ट्री गरेँ पनि मैले सुरुमा यहाँदेखि यहाँसम्म मार्क गरेँ, यहाँदेखि यहाँसम्म मार्क गर्दाखेरि 0.5 भन्ने यो रेन्जमा एउटा ग्याप छ यहाँनिर। अब यो ग्यापमा मैले इन्ट्री गरेँ, यो ग्यापमा इन्ट्री गरेर मैले टार्गेट कहाँ राखेँ भने अब यो अल the way यो मुनि पनि राख्न सक्थेँ मैले, तर राखिनँ। मैले कहाँ राखेँ भने यसको लोमा राखेको थिएँ मैले। जस्तै यो ग्यापमा इन्ट्री गरेर म्याक्सिमम् भनेको यो एउटा स्टप लस 13-14 पिप्सको राखेर अनि मैले टार्गेट यसको मुनि समथिङ यसको मुनि राखेको थिएँ र यहाँनिर मिट गरेको छ। तर के भएको छ भने यो मैले फ्राइडे लिएको थिएँ र मन्डे मैले विकेन्डभरि यो ट्रेड होल्ड गरेको थिएँ, यहाँबाट त्यति प्रफिट भयो। अब नेक्स्ट ट्रेड हामीले हेर्ने हो भने कुनमा छ भने युरो युएसडीमा जुन 27मा छ, युरो युएसडीमा जुन 27मा छ। तपाईँले यो ट्रेडबाट चाहिँ एउटा कुरो थाहा पाउनुहुन्छ, यो जुन 27 मैले लिएको र यहाँनिर लिएको थिएँ मैले। यहाँनिर हेर्ने हो भने मार्केट स्ट्रक्चर सिफ्ट छ होइन, यो ओबीमा होइन ग्यापमा आएको छ। यो यस्तो चाहिँ म ग्यापमा ड्र गर्छु, ग्यापमा आएको छ, मैले इन्ट्री लिएको थिएँ, रातितिर इन्ट्री लिएको थिएँ, यहाँनिर ग्याप थियो। अब यहाँनिर हेर्दाखेरि एकदमै नराम्रो देखिन्छ, मार्केट स्ट्रक्चर देखिँदैन, त्यही भएर म चाहिँ 5 मिनटमा सिफ्ट भएको थिएँ। 5 मिनटमा गएर अब हामीले फेरि त्यहाँ जाउँ। कहिलेकाहीँ मार्केट स्ट्रक्चर सिफ्ट देखिएन भने सानो टाइम फ्रेममा जान सकिन्छ। अब यहाँनिर हेर्दाखेरि अलिक क्लियर देखिन्छ मार्केट स्ट्रक्चर सिफ्ट भएको है। यहाँनिर ब्रेक भयो होइन, जस्तै मार्केट कसरी जाँदैछ, यसरी जाँदैछ, यो हाम्रो ग्यापमा ट्याप इन भयो, त्यसपछि मुनि आएर एउटा के दियो यहाँनिर चेन्ज अफ क्यारेक्टर वा जेसुकै तपाईँहरूले मान्दा भयो होइन। मार्केट स्ट्रक्चर सिफ्ट मान्नुहुन्छ कि चेन्ज अफ क्यारेक्टर मान्नुहुन्छ, एउटा जे भयो नि बुझ्नुभयो, मार्केटले स्ट्रक्चर चेन्ज गर्यो। अब यहाँदेखि यो ग्यापमा इन्ट्री गर्ने हो, यो ग्यापमा मैले पनि यही ग्यापमा इन्ट्री गरेँ। त्यसपछि स्टप लस भनेको मैले यहाँ पनि एउटा ग्याप थियो होइन, यहाँ पनि ग्याप थियो, त्यही भएर यो ग्यापसम्म पनि आउन सक्ने चान्सेस छ भनेर मैले यो माथिसम्म चाहिँ राखेँ। त्यसपछि टार्गेट भनेको कहाँ भने मैले यसको मुनिसम्म राखेको छु भने यसकै यो उसको मुनिसम्म राखेको थिएँ, यसको मुनिसम्म राखिनँ, किनकि धेरै पनि मैले एक्सपेक्ट गरिनँ यो ट्रेडबाट, किनकि यहाँ हेर्न सक्नुहुन्छ 100 मात्रै छ होइन, मैले धेरै एक्सपेक्ट गरिनँ यहाँबाट, यतिको चाहिँ टार्गेट मिट भएको छ। यो पनि तपाईँको त्यही दिन भएन, भोलिको न्युयोर्क सेसनमा भयो। अब अर्को ट्रेड हेर्ने हो भने अर्को ट्रेड पनि युरो युएसडीमै छ। यो चाहिँ जुलाई 3 मा लिएको छु मैले, जुलाई 3 मा है, जुन जुलाई 3 मा, ए जुलाई 3 मा मैले यहाँनिर लिएको। यो भनेको यो ट्रेड भनेको मैले अगाडि नै क्लोज गरेँ सायद, किनकि मैले यहाँनिर एकदमै धेरै नै एक्सपेक्ट गरेँ यो ट्रेडबाट। यहाँबाट मैले यो ग्यापमा इन्ट्री गरेँ 5 मिनटमा, सायद मैले कुनै यो ग्यापमा होइन, जस्ट मैले 5 मिनटमा कुनै अर्डर ब्लक भयो त्यसमा इन्ट्री गरेर जस्तो लाग्छ, किनकि त्यहाँनिर देखिएन, ठुलो ग्याप देखिएन। र यहाँ मैले आएर यो ग्यापमा इन्ट्री गरेर टार्गेट, मेरो टार्गेट भन्दा पनि स्टप लस मैले यहाँ माथि राखेको थिएँ। अब यो ट्रेडमा चाहिँ मैले के गरेँ भने अलिक बढी नै होप गरेको थिएँ, यहाँसम्म राखेको थिएँ मैले, यहाँसम्म आउँछ भनेर। यहाँसम्म त आयो, इभेन्चुअली आयो। भोलि कुन दिन आयो भने ट्युसडे आयो, मैले कुन दिन लिएको, मन्डे लिएको। तर मैले के गरेँ भने यहाँनिर मैले क्लोज गरेँ, किनकि यो लो तोडेपछि अब मलाई मार्केट माथि जान्छ जस्तो लाग्यो, किनकि ठुलो डिस्प्लेसमेन्ट पनि हुन सक्ने चान्सेस छ, किनकि यो प्रिभियस डेको लो हो होइन, मन्डेको लो थियो। त्यही भएर मैले के गरेँ भने मेरो ट्रेलिङ स्टप लसलाई चाहिँ मैले सारेर यहाँ राखेको थिएँ। यो तोड्यो भने त अब चेन्ज अफ क्यारेक्टरै भएको हो नि त होइन, यो लो तोड्यो भने, त्यही भएर मैले यहाँ राखेको थिएँ र यतिमा मेरो बुक भयो। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ $100 मात्र छ। र यति नै हो मेरो यस जुन यो हप्ताको होइन 14 डेजमा मैले यति गरेँ, त्यति गरेर चाहिँ प्रोफिट यति भएको छ, 440 भएको छ। त्यहाँबाट 80% स्प्लिट आएको छ। यो मेरो डिल एकाउन्टमा आउँछ अब, र डिल एकाउन्टबाट मैले पैसा म आफ्नो ब्याङ्कमा हाल्छु। र मैले कसरी ब्याङ्कमा हाल्ने भनेर भिडियो अलरेडी बनाइसकेको छु मेरो फर्स्ट पे आउट भिडियोमा, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको भिडियोमा। मेरो थर्ड पे आउटको टाइम भइसकेको छ। यो पे आउटमा मैले थर्ड पे आउटमा $550 जति मैले प्रोफिट गरेँ, भनेपछि लगभग 5% हुन्छ होइन, 5% गरेँ। अनि अब यसरी मेल पनि आएको छ पे आउट टाइम भनेर होइन। यो कुरोहरू त मैले अगाडिको दुईटामा पनि देखाइसकेको छु। अब पे आउट रिक्वेस्ट गर्ने बेला भएको छ। अब तपाईँहरूलाई थाहा छ थाहा छैन, मैले फर्स्ट पे आउट लिएको भनेको 22 जुनमा हो र आज 21 जुलाई हो। भनेपछि मैले एक महिनामा 11% प्रोफिट गरेँ, त्यो भनेको $1155 हुन्छ। मैले यो थर्ड पे आउटसम्म भिडियो हालेर तपाईँहरूलाई मैले प्रोफिट यति गर्छु भनेर सो अफ गर्नलाई बनाएको होइन र मलाई कसैबाट एट्र्याक्सन पनि चाहिँदैन होइन। यो मैले तपाईँहरूलाई प्रोफिट गरेर, मैले यति प्रोफिट गरेर देखाएँ भनेर तपाईँहरूलाई चाहिँ मोटिभेट गर्न त खोजेको हो, तर तपाईँहरूलाई मैले लोभ्याउन खोजेको होइन यो मार्केटमा आउनुहोस् भनेर होइन। किनकि मैले अगाडि यो पे आउट हाल्दाखेरि के भयो भने मान्छेहरू एकदमै चाहिँ एट्र्याक्ट भएर चाहिँ त्यसै त्यसै होइन बिना प्लान आउन थाले होइन, कसरी बाई गर्ने कसरी बाई गर्ने भनेर मलाई धेरै नै चाहिँ मेसेज आयो र कोही कोहीले त्यसै पनि किन्नु भएको छ होइन। र तपाईँहरूले के बुझ्नुपर्छ भने मैले त्यसै यो स्टेजमा पुगेको छुइनँ होइन, मैले त्यसै ग्याम्बलिङ गरेर कमाएको होइन, एउटा प्लानिङ हुनुपर्छ, धेरै एक्सपिरियन्स पनि हुनुपर्छ। यो मैले अगाडि भिडियोमा भन्दै आएको छु, धेरैपल्ट भन्दै आएको छु। र मैले जसरी तपाईँले ट्रेड गर्नुभयो भने यसरी पेसेन्स राखेर होइन, मेरो फर्स्ट पिरियडमा कति थियो, 200 पनि थिएन मजाले, सेकेन्ड पिरियडमा कति थियो, 400 थियो, 500 थियो। यसरी हामीले मन्थली चाहिँ एउटा लङ टाइम होइन, मन्थली भनेर चाहिँ हेर्नुपर्छ। मैले मन्थली चाहिँ यति कमाउँछु भनेर मैले यसरी पेसेन्स राखेर थोरथोरै थोरथोरैको होप राखेर मैले हेर्न सक्नुहुन्छ एक महिनामा $1000 क्रस गरेँ कमाउने भनेको तपाईँको नेपालीमा कन्भर्ट गर्नुहोस् कति हुन्छ यो, इनफ कोही कोहीलाई इनफ नहोला तर म्याक्सिममलाई नेपालमा यतिले इनफ हुन्छ। यसरी नै हामीले चाहिँ लङ टर्म सोचेर होइन, लङ टर्म गोललाई चाहिँ एचिभ गर्ने सोच्नुपर्छ। दिनमै यति कमाउने, रातारात यति कमाउने, $20 $30 दिनको यति कमाउँछु भनेर $100 $500 कमाउँछु भनेर सोच्नु हुँदैन, किनकि ट्रेड भनेको एउटा लङ टर्म जर्नी हो। यसरी नै मैले गरे जसरी गर्नुपर्छ, तपाईँहरूले पनि पेसेन्स राख्नुपर्छ, डिसिप्लिन राख्नुपर्छ है त।
अब तपाईँहरूले यहाँसम्म आउन तपाईँले के देख्नुहुन्छ भने मेरो ओभरअल यहाँनिर डिटेल्स देख्न सक्नुहुन्छ होइन। विन रेट 44 छ। यसरी लङ टाइम गर्दै गएपछि यसरी विन रेट हुन्छ, विन रेट बढ्दै पनि गर्छ घट्दै पनि गर्छ। मेरो फर्स्ट पे आउटमा चाहिँ 30 पनि थिएन, अहिले 44 छ। अनि एउटा एभरेज एउटा ट्रेडमा $46 जति कमाउँछु। अनि अब तपाईँहरूलाई यो ट्रेडिङ हिस्ट्री भने मैले लास्ट टाइम मैले ट्रेड लिँदाखेरि लास्ट टाइम तिनवटा कुन लिएको थिएँ, यो दुईवटा तिनवटा लिएको थिएँ मैले। त्यसपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा ट्रेड गरेँ होइन। 2 हप्तामा मैले 7वटा ट्रेड गरेँ। अब यो जुन 2 हप्ता छ यो 15 दिनमा धेरैवटा सेटअप बन्यो, त्यही भएर मैले इन्ट्री गरेँ। 6वटा छ, त्योभन्दा अगाडि 3टा मात्र थियो। यसरी पेसेन्स चाहिँ राख्नुपर्छ, दिनै फोर्स चाहिँ नगर्नुहोस्। इन्टरडेको नाममा दिनै ट्रेड गर्नुपर्छ भनेर जबरजस्ती ट्रेड चाहिँ नहेर्नुहोस्। आफूले बनाएको सेटअपहरू 100% मिल्छ भने मात्र चाहिँ ट्रेड लिने हो। अब यी कुराहरू छ। म अब पे आउट लिन्छु होइन। पे आउट लिने मैले अगाडि पनि धेरैचोटि हालिसकेँ। पे आउटमा क्लिक गरेपछि अप्सन सोध्छ क्रिप्टो करेन्सी वा डिल भनेर सोध्छ। डिल हाल्ने, आफ्नो इमेल एड्रेस हाल्ने, कुन छ डिल एकाउन्ट हाल्ने, त्यसपछि सबमिटमा क्लिक गरिदिने हो। सबमिटमा क्लिक गरेपछि नोटिफिकेसन आउँछ। नोटिफिकेसन आएपछि अब यहाँनिर मलाई 85% स्पिड दिने हो भने चाहिँ 440 हुने रहेछ। 85% स्पिड दिएपछि यति भएपछि छैन, यो भनेको अब मलाई डिलमा आउँछ। यति भइसकेपछि अब तपाईँहरूलाई मैले कुन कुन ट्रेड गरेँ भनेर देखाउँछु। लास्ट पे आउट भनेको यो तिनवटा थियो, त्यसपछि यो भनेपछि जुलाई 11मा लिएको रहेछु गोल्डमा है त। यो तपाईँहरूलाई देखाउँछु त म। जुलाई 11मा छ गोल्डमा है त। मैले त यो तपाईँहरूलाई सायद देखाएकै थिएँ होइन, मैले पोस्ट पनि गरेको थिएँ होला। यो यहाँ के भएको छ भने हेर्न सक्नुहुन्छ, यहाँबाट लिक्विडिटी स्विप गरो, त्यसपछि यहाँबाट एउटा चेन्ज अफ क्यारेक्टर भयो, मार्केटको सिफ्ट भयो, त्यसपछि यहाँ एउटा ग्याप थियो, यो ग्यापमा इन्ट्री गरेर टार्गेट मैले यो मुनि गरेको थिएँ। अब यो चाहिँ 5 मिनटमा जानु परेन, किनकि 15 मिनटमै पनि राम्रो रिस्क टु रिवार्ड भेटियो भने र स्टप लस सानै सानै बन्यो भने यसमा पनि इन्ट्री गर्न सकिन्छ। जुन बेला चाहिँ तपाईँलाई स्टप लस धेरै ठुलो भयो, धेरै पिप्सको भयो भन्ने लाग्यो भने मात्र 5मा जाने हो। र यो गोल्डको ट्रेड एउटा लस ट्रेड पनि देखाउँछु। यो लस भएको ट्रेड पनि त्यही दिन भएको रहेछ, युएसडी सिएचएफमा। युएसडी सिएचएफमा लस भएको छ। यो कहाँ भएको भने ए त्यो मैले यहाँ लिएको थिएँ ट्रेड, हेर्नुहोस् है। यहाँ के भयो भने यो एउटा ठाउँको कतै यो 4 आवरमा हेर्ने भने कुनै पोइन्ट अफ इन्ट्रेस्टमा आएको थियो है। पोइन्ट अफ इन्ट्रेस्टमा आएपछि के भयो भने सेटअप त्यही नै हो होइन। यहाँबाट लिक्विडिटी हन्ट गरेपछि यो ब्रेक गर्यो, ब्रेक गरेपछि यहाँनिर मैले अर्डर प्लेस गरेको थिएँ, तर यहाँ स्टप लस भयो, यो ट्रेड भयो। यो ट्रेड अब हामीले 4 आवरमा हेर्ने भने कहाँ आएको थियो हेरौँ है त। यता यहाँनिर छ नि जुन तपाईँको यहाँनिर ग्यापहरू पनि छन् होइन। यो अगाडिको लास्टको अर्डर ब्लक थियो, यहाँनिर मैले आएपछि ट्रेड लिएको थिएँ होइन। अब तपाईँहरूले यो यस्तो यो पेयर्ड लिएको भिडियोमा तपाईँहरूले यो मैले लिएको सेटअपहरू हेर्नुहुन्छ भने के हो भने तपाईँले हेर्ने अनि कसो गरेछ भन्ने मात्रै होइन, तपाईँले गएर चार्टमा पनि हेर्नुहोस् होइन, मैले किन लिएँ यो ट्रेड भनेर तपाईँहरूले आफैले पनि बुझ्नुपर्छ। यदि तपाईँले आइसिटी सिक्दै हुनुहुन्छ भने तपाईँहरूले यति मैले देखाइदिइसकेपछि बुझ्नु पर्ने हो, तपाईँले बुझ्नु पनि हुन्छ। बुझ्नु भएन भने तपाईँहरूले बेसिकहरू सिक्नुपर्ने हुन्छ। यो लस ट्रेड भयो होइन। र अरू पनि लस ट्रेडहरू छ, जस्तै युरो युएसडीमा हेर्ने भने एकदमै फेयरली म एकदम सबै कुरो देखाउँछु तपाईँहरूलाई। म यहाँ मैले के गरेँ भने यो 11मा थियो होइन, यहाँ यो एउटा अर्डर ब्लकमा आएपछि यसरी यहाँबाट पनि लिक्विडिटी हन्ट गरेर मुनि लो तोडेर त्यसपछि यो ग्यापमा आएपछि मैले इन्ट्री लिएको। यो ग्यापमा आएर इन्ट्री लिएँ मैले, लिएपछि यहाँ राखेको थिएँ मैले, खास गरी मैले यहाँ राख्नुपर्ने हो, तर यहाँसम्म सानो बन्यो, 7 मात्र बन्यो, स्टप लस होला कि भनेर डर लागेर मैले यहाँसम्म लिएँ है। यो मैले आफ्नो सेटअप फलो गरेन है, यो सरासर भन्नेमा त्यो सेटअप मैले फलो नगरेर मलाई लस भएको। र टार्गेट मैले यसको मुनिसम्म राखेको थिएँ, यहाँको मुनिसम्म, यहाँबाट चाहिँ लिक्विडिटी लिन्छ, यहाँ हल्का ग्याप छ, यो फिल गर्छ भनेर। अब 1:3सम्म जस्तै यहाँसम्म लिँदाखेरि के छ, यहाँ एउटा ग्याप छ क्या 4 आवरमा। यहाँसम्म राख्दाखेरि के थियो भने 1:1 मात्र हुने भयो, 1.5 मात्र हुने भयो। त्यति थोरै रिवार्डमा म लिँदिनँ ट्रेड होइन, 3सम्म लिन्छु। अब मैले स्टप लस यहाँ राखेको छु भने यहाँसम्म त 3 हुने भयो। अब किन भयो भने मैले यो एक्सेसिभ बढी राखेँ क्या, माथिसम्म राखेँ, यहाँसम्म नराख्नु पर्ने त खास गरी सेटअप अनुसार। यो जस्तै यो जुन छ यो ग्यापको क्यान्डलको माथि राख्नुपर्ने हो मेरो सेटअप अनुसार। यस्तो हुँदा के थियो भने मैले यहीँ राख्दा पनि 1:3सम्म 1:2.8सम्म हुन्थ्यो र यो ट्रेड मेरो मिट हुन्थ्यो। तर के भयो भने मैले यसमा फलो गरिनँ भनौँ न होइन, यसमा फियरले हल्का काम बिगारो है। मैले पनि यस्ता मिस्टेकहरू गर्छु, त्यही मिस्टेकको कारणले मैले यो ट्रेड फेल गरेँ, लस गरेँ। यदि मैले यहीँ राखेर अनि टार्गेट यसको ग्यापसम्म राखेको भए 1:3 मजाले कमाउँथेँ। तर के भयो भने सानो भयो होइन, स्टप लस सानो भयो भनेर म डराएँ होइन, सेटअपलाई यहाँसम्म त आउँछ कि भनेर डराएँ। तर अब यस्तो छ, सानो स्टप लस छ, त्यस्तो 7 पिप्स मात्र छ भने पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने डाउट पनि लाग्छ, सानो छ होइन, एउटा क्यान्डलले हिट हानिहाल्छ कि भनेर डर चाहिँ लाग्छ होइन। र मलाई त्यही नै भयो, त्यही भएर मैले स्टप लस बढाएँ, यसको क्यान्डलसम्म राखेँ। अब यसको क्यान्डलसम्म, यसको क्यान्डलको माथिसम्म राख्दाखेरि के भयो भने अब स्टप लस ठुलो भयो, अब यहीँसम्म राख्दाखेरि रिवार्ड कम आउने भयो, तन्काएर 1:3सम्म ल्याउने भनेर राख्यो भने अब ठुलो मार्केट धेरै मुभ हुनुपर्ने भयो, 42 पिप्स मुभ हुनुपर्ने भयो, तर यहाँसम्म त आयो नै, तर यहाँदेखि माथि गएर र लास्टमा यो लस भयो है। र लाइभबाट पनि सिकिन्छ होइन, तपाईँको भने नि मार्केट भनेको एभर लर्निङ हो, तपाईँले डेली लर्न गर्दै जानुहुन्छ र मिस्टेकहरू हुन्छन् नै। अब यसमा मिस्टेक भन्दा पनि अब यो के भनौँ भने हल्का फियर भयो होइन, फियरफुल भयो, म डराएँ, त्यही हो। र अब एउटा लास्ट विन ट्रेड देखाउँछु। यसपालि के छ भने युरो युएसडीबाट चाहिँ राम्रै प्रफिट भएको छ होइन, 400 जति प्रफिट भयो यहाँबाट, त्यसपछि गोल्डमा 200 भयो। अब यो लास्ट ट्रेड मैले रिसेन्टली लिएको कहिले हो, 18 जुलाईमा लिएको छु, तपाईँहरूलाई त देखाउँछु। 18 जुलाईमा मैले 18 जुलाई यहाँनिर हेर्नुहोस् त, यहाँ के थियो भने तपाईँको यो एउटा अर्डर ब्लकमा छ होइन, एकदम हाइएस्ट अर्डर ब्लकमा छ यो, कहाँनिर हो, यहाँनिर छ होइन, यहाँबाट अर्डर ब्लक छ भनौँ न, यहाँबाट झरेर यो तोड्दाखेरि तपाईँको यहाँनिर आएको छ है। यो जुन छ नि यो तोडेपछि यहाँनिर अर्डर ब्लक थियो होइन, र मैले त्यहाँनिर अब सेल गर्नुपर्छ भनेर मैले त्यसरी डिसिजन लिएँ। अब डिसिजन लिएपछि यहाँ के भयो भने तपाईँको मेरो सेटअपहरू के हो भने प्रायः जसो यसरी बनाउँदै गएपछि एउटा स्टप लस हन्ट चाहिँ गर्नै पर्ने हुन्छ। यहाँदेखि यसरी गयो अनि मुनि आयो, त्यसपछि माथि गएर स्टप लस हन्ट गर्यो है। लिक्विडिटी लिइसक्यो, माथिबाट कतैबाट लिक्विडिटी लिन बाँकी छैन, यो टप भयो क्या, यो चाहिँ हाइएस्ट टपमा भयो। त्यसपछि यो ब्रेक गर्यो, ब्रेक गरेपछि एउटा डिस्प्लेसमेन्ट यहाँनिर भयो। अब डिस्प्लेसमेन्ट भइसकेपछि के भयो भने यहाँनिर ग्याप छ है, ग्याप छ। यो ग्यापमा अब इन्ट्री गर्दा के थियो भने स्टप लस 20 को हुने भयो है, 20 को हुने भयो भनेपछि 5 मिनटमा सिफ्ट भयो। 5 मिनटमा सिफ्ट भएपछि त्यहाँनिर अनि चाहिँ अब मजाले स्ट्रक्चर देखिन्छ कता इन्ट्री गर्ने भनेर है। यहाँनिर इन्ट्री गर्ने थियो भनेपछि यहाँ पनि एउटा हेर्न सक्छ, यहाँ ग्याप छ यहाँनिर हो, यहाँनिर ग्याप छ हो, यहाँनिर ग्याप छ, यहाँनिर स्टप लस छ, यहाँनिर स्टप लस राखेँ। त्यसपछि अब कति छ स्टप लस कतिको भयो भने 10 को भयो होइन, 10 को भयो भनेपछि प्रायः जसो सबै के हुन्छ भने ग्रिडी हुन्छ क्या, यसको मुनि राखिदिने कता राखिदिने हुन्छन्। यहाँको कता कति आउने भयो भने यो 6 को आउने 1:6 हो। यस्तो ग्रिड चाहिँ गर्नु हुँदैन खास गरी। हामीले पुग्न त पुग्यो होला, भोलिपल्ट पुग्यो होला, पुग्न त पुग्छ मार्केट है, तर के हुन्छ भने मोस्ट अफ the time यहाँबाट माथि पनि जान सक्छ। त्यसैले 1:5 1:6 यत्रो ठुलो ग्रिड गर्नु पर्दैन है, 1:3सम्म गर्दा हुन्छ। तपाईँले यहीँसम्म गर्दा पनि 1:3सम्म आयो नि त होइन, 1:3 आयो भने बहुत यति भए पुग्यो त। तपाईँले 3% आयो भने तपाईँ 1% रिस्क गर्नुहुन्छ भने 3% आयो भने त्यो इनफ हो नि त है। त्यसरी बुझ्नुपर्छ है हामीले, मार्केटमा इन्ट्री गर्ने, मार्केटमा जति दिन्छ लिने, सबै म त मुभबाट सबै लिन्छु भनेर चाहिँ कहिले पनि ट्रेड गर्नु हुँदैन। अब यो तपाईँले यहाँबाट लिनुभयो क्या, अब यहाँबाट ट्रेड लियो, मार्केट यत्रो मुनि जाने रहेछ, यहाँसम्म होल्ड गरेको यति हुन्थ्यो सोच्ने होइन, तपाईँको माइन्डसेट बिगार्ने त्यस्तोले हो। 1:3 आउँछ, आयो 1:3 कहाँसम्म छ, यहाँसम्म छ, यो ब्रेक गर्न सक्छ, सक्छ। तपाईँले यहाँ लिएपछि अब यो ब्रेक गर्न सक्छ भनेर लागेपछि लिने हो, 1:3सम्म राख्ने, त्यहाँसम्म जान सक्छ मार्केट, जान सक्छ होइन, किनकि यो लिक्विडिटी हन्ट भयो, यो जान त यही पनि जान सक्छ होइन, किनकि यहाँ मुनि छ, तर यहाँसम्म पुगेन भने तपाईँको भयो नि त त्यही दिन पुगेन नि त, यो भोलिपल्ट फेरि यस्तो आयो, यहाँ केही थियो होला कि न्युज स्युज पनि सायद थियो जस्तो लाग्छ मलाई, यो बेला युरोको न्युज थियो त्यही भएर यहाँसम्म पुग्यो। यदि न्युज थिएन भने माथि जान सक्थ्यो तपाईँको। त्यो कुरोहरू हामीले हेर्नुपर्ने हुन्छ। 1:3सम्म छ भने त्यो इनफ हुन्छ। तपाईँहरू धेरै धेरै त्यो युट्युबमा हेरेर 1:5, 1:8, 1:12 त्यस्तो होप नगर्नुहोस् क्या। मार्केटले जति दिन्छ त्यति लिने, त्यहाँभन्दा बढी लिने, सबै मार्केटको सबै मुभ चाहिँ क्याच गर्छु भनेर त्यसरी नसोच्नुहोस्। मार्केटले जति दिन्छ त्यति लिने। यो ट्रेडहरू मैले देखाएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब मैले 3वटा पे आउट तपाईँहरूलाई मैले बनाएर हालेँ होइन, अब यहाँभन्दा बढीमा हाल्दिनँ। अब कुनै मन्थ मैले लस गरेँ भने त्यो हाल्छु, कुनै महिना मैले कमाइनँ भने लस गरेँ भने त्यो त्यस्ता मात्रै हाल्छु, वा धेरै नै म्यासिभ प्रफिट गरेँ भने त्यो बेला हाल्छु। तर अब चाहिँ रेगुलरली म हाल्दिनँ, किनकि मान्छेहरूलाई के भयो भने एट्र्याक्ट बढी हुनुभयो र एट्र्याक्ट पनि अब केही प्लानै फलो नगरी छिर्नु थाल्नुभयो। र मैले भिडियोहरू बनाउनुको कारण के हो भने तपाईँहरूले नेपालमा बसेर पनि यसरी पैसा कमाउनु सक्नुहुन्छ ट्रेडिङमा भनेर तपाईँले देखाउनलाई मात्र मैले भिडियोहरू बनाएको हो। मैले कसैलाई लोभ्याएर मेरो भिडियो हेर्छन् भ्युज आउँछ भनेर मैले बनाएको होइन, यो तपाईँहरूलाई मैले हेल्प गर्नलाई बनाएको हो। किनकि मान्छेहरूलाई यहाँ के गलत सोच छ भने ट्रेडरहरूले चाहिँ बोरा बोरा पैसा कमाउँछन् भन्ने सोच छ होइन, एउटै ट्रेडमा धेरै कमाउँछन् भन्ने सोच छ, तर त्यस्तो हुँदैन। हामीले पनि यसमा एउटा निरन्तर एउटा चिज फलो गरेर थोरै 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 कमाएर ओभरअल मन्थमा मैले यति कमाउँछु भनेर एउटा प्लान गर्नुपर्छ। र मैले त्यही प्लान फलो गरेर मैले $1,000 ओभर $1,000 यो महिनामा कमाएँ, त्यो पनि $10,000 एकाउन्टबाट मात्रै। अब।